हेलो नमस्ते, घुमिफिरी नेपालको च्यानलमा आज हामी चाहिँ एकदम विशेष कार्यक्रमहरू चाहिँ गर्दैछौँ र विशेष चाहिँ आज हाम्रो भ्लग प्रस्तुत हुँदैछ। आज हामीले काठमाडौँबाट सबभन्दा नजिकको दूरीमा सबभन्दा अग्लो चाहिँ डाँडामा अथवा हिमालमा कहाँ पुग्न सकिन्छ भन्ने बारेमा हाम्रो छनौटमा परेको छ आमा याङ्ग्री। आमा याङ्ग्री पिक यो एउटा सानो हिमाल हो। यहाँ चाहिँ हिउँ पर्छ र यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको चाहिँ एकदम उत्तरी मानव बस्ती भएको ठाउँभन्दा अलिकति उत्तरी भागमा पर्छ। यो आमा याङ्ग्री एकदम हिमाली क्षेत्रमा यो शेर्पा र तामाङहरूको बसोबास भएको क्षेत्रभन्दा पनि उत्तरतिर पर्छ र आमा याङ्ग्री भनेको काठमाडौँबाट दूरीको हिसाबले लगभग तपाईँको चाहिँ 90 किलोमिटर जति, त्यो भनेको काठमाडौँबाट मुगलिन बराबर पर्न आउँछ। यतिको दूरीमा 5.5 घन्टाको चाहिँ नि तपाईँको अहिले सिजनमा चाहिँ गाडीबाट अथवा मोटरसाइकलबाट हामी 5.5 घन्टामा आमा याङ्ग्रीको बेस क्याम्प पुग्न सक्छौँ। आधार शिविर, यो आधार शिविर भनेको हाम्रो चाहिँ 3200 मिटरको उचाइमा छ र त्यहाँबाट चाहिँ नि हामीलाई माथि पुग्नलाई हाम्रो चाहिँ टपमा पिकमा पुग्नलाई चाहिँ हामी 3771मा चाहिँ पुग्नुपर्छ र यो यसरी हामी चाहिँ अहिले काठमाडौँबाट बेस क्याम्पसम्म आधार शिविरसम्म हामी गाडीबाट अथवा मोटर बाइकबाट हामी जान सक्छौँ। यो सिन्धुपाल्चोक जिल्ला, सिन्धुपाल्चोक जिल्ला भनेको काठमाडौँको छिमेकी जिल्ला हो। हामी यो चाहिँ नि कहाँबाट जान्छौँ भन्दा मेलम्ची भएर जान्छौँ र अहिले हामी चाहिँ काठमाडौँबाट हाम्रो यात्रा सुरु गरेका छौँ र काठमाडौँ गोङ्गबुबाट सुरु गरेको यात्रा हाम्रो चाबेल र बौद्ध हुँदै जोरपाटी हुँदै अगाडि बढेको छ र हामी चाहिँ अहिले यो हाम्रो साँखुको बाटोमा छौँ र साँखुबाट हामी चाहिँ जर्सिङ पौवातिर उकालो लागेर जर्सिङ पौवामा हामी पुगिसकेका छौँ। यहाँसम्म चाहिँ जर्सिङ पौवा नाङ्लेबारेसम्मको यो बाटो एकदमै राम्रो बाटो छ र हामीलाई जब जर्सिङ पौवाबाट तल यो मेलम्ची जानको लागि ओह्रालो बाटो झर्छौँ र यो मेलम्ची झर्ने बाटो चाहिँ अहिले पनि पक्की हुन सकेको छैन। यसकारण चाहिँ नि यो फोर व्हिल ड्राइभ नभएका स्कुटर र हाम्रो बाइकहरूलाई चाहिँ अलिकति समस्या परेको चाहिँ देखियो। हामी यसरी चाहिँ अहिले यो जर्सिङ पौवाबाट तल झर्दैछौँ र यो जर्सिङ पौवाबाट तल झर्ने क्रममा यो नाङ्लेबारेतिरको यो बाटो र यो बाटो हामी चाहिँ नछोडे गयौँ भनेदेखि यो 0 किलोमिटर भनेको हाम्रो यो चाहिँ चरीकोट जाने धुलीखेल जाने बाटोमा यो बाटो मिसिन्छ र यही बाटोको बिचबाट अर्को मेलम्ची जाने यो बाउने बाटीमा झर्ने बाटो हो। र दूरीको हिसाबले त अहिले काठमाडौँ हाम्रो चाहिँ चाबेलबाट झन्डै 1.5 घन्टामा हामी सजिलैसँग हामी चाहिँ कहाँ पुग्छौँ भन्दाखेरि मेलम्ची पुग्छौँ। तर अहिले चाहिँ यो बाटो जतिले पनि बाटो फिलिली छ भनेर भन्छन्, तर यथार्थमा चाहिँ नाङ्लेबारेबाट तल जब हाम्रो काठमाडौँ र सिन्धुपाल्चोकको जिल्ला छुटिन्छ त्यसपछि चाहिँ नि हाम्रो बाटोको दुर्दशा सुरु हुँदो रहेछ र बाटो एकदमै गाह्रो छ। र पनि हामी चाहिँ आज यो स्कर्पियोमा हामी 6 जनाको यात्रा भइरहेको छ। हामी बिहान 9 बजेतिर गोङ्गबुबाट हिँडेका हौँ। अहिले हामी चाहिँ बाउनेपाटी झर्ने यो ओह्रालो बाटोमा छौँ र यो ओह्रालो बाटो यस्तो छ कि यो कच्ची छ र एकदमै ठाडो छ। त्यसले गर्दाखेरि चाहिँ हिलो पनि त्यत्तिकै छ, माटो पनि त्यत्तिकै छ, ठाडो पनि त्यत्तिकै छ, घुम्ती पनि त्यत्तिकै छ। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै रफ एन्ड टफ बाटो भनेको चाहिँ यो हो। र खासमा हाम्रो चाहिँ काठमाडौँबाट यो चाहिँ लगभग 90 किलोमिटर जतिको यात्रा हामी चाहिँ यो गाडीबाट गर्ने हो। त्यसपछि हामी आधार शिविरमा बसेर भोलिपल्ट बिहान चाहिँ लगभग 3 बजेतिर उठेर हामी चाहिँ माथि उचाइ टुप्पामा आमा याङ्ग्रीको टुप्पामा हामी पुग्छौँ। आमा याङ्ग्रीको बारेमा अलिकति कुरा गर्नुपर्छ होला। आमा याङ्ग्री भनेको यो शेर्पा र तामाङहरूको बस्तीमा एकदम पूजनीय चाहिँ नि हाम्रो देवीको नाम हो। र परापूर्वकालमा एकचोटि यो क्षेत्रमा चाहिँ एकदमै भनौँ न आपतकाल, रोग व्याध यस्तो लाग्दाखेरि एकजना देवी चाहिँ गाउँमा देखिन आइछन्।
म हेरेर ल्याइदिउँ। कति पिस? ए 6-7 घन्टा। ओके ल, ओके ल।
बाटो फिलिली छ भन्नेलाई चाहिँ यही भिडियो पठाइदिनुहोस्।
तलबाट माथि आउनु पऱ्यो भनेदेखि अर्को गाडी त
फिलिली हुन्छ,
फिलिल त फिलिल, चक्का मात्रै फिल्ली। अब
पानी पऱ्यो भने के गति होला सोचिरहेको।
बाटोमा यस्तै किसिमको चाहिँ घद्रा गुद्रुक गर्दा गर्दै हामी चाहिँ बाउनेपाटीमा आइपुगेका छौँ। र यो बाउनेपाटीमा आइसकेपछि चाहिँ नै हाम्रो यो मेलम्ची आउनको लागि हाम्रो यो 0 किलोमिटर उता पाँचखालबाट आउने बाटो जोडिने भएको हुनाले त्यहाँबाट एकदमै राम्रो बाटो छ। र अहिले हामी चाहिँ मेलम्चीमा प्रवेश गरिसकेका छौँ। यो मेलम्ची बजार हो र मेलम्ची बजारमा चाहिँ नै हाम्रो खाना खाने कार्यक्रम यहाँ हुन्छ। हामी यहाँ खाना खाएर मात्रै अगाडि बढ्ने हो। र हामी चाहिँ मेलम्चीमा खाना खाइसकेपछि हामी अगाडि बढ्ने क्रममा चाहिँ अगाडि छौँ। र अगाडि बढ्दै जाँदाखेरि हाम्रो चाहिँ अब दुईवटा बाटो हुँदो रहेछ। एउटा चाहिँ नि हामी यो मेलम्ची खोला को चाहिँ नि किनारै किनार गएर एकैचोटि चाहिँ नि हामी तार्के घ्याङ सम्म जाँदा रहेछौँ र बसहरू चाहिँ तार्के घ्याङसम्म जाँदो रहेछ। र यो फोर व्हिल ड्राइभ हाम्रो स्कर्पियो र मोटरसाइकलहरू चाहिँ बेस क्याम्पसम्मै जाँदो रहेछ। बेस क्याम्प र तार्के घ्याङको दूरी हाम्रो चाहिँ पैदल यात्रामा लगभग 2.5 घन्टा जति लाग्दो रहेछ। तर आज हामी चाहिँ नि यो मेलम्चीबाट खास गरी हामी हाम्रो ड्राइभरजीसँग सल्लाह गरेर हामी चाहिँ खोले खोलाको बाटो नगएर हामी चाहिँ यो मेलम्चीको माथि हेलम्बुको बाटोबाट चाहिँ नि हामी अगाडि लाग्दैछौँ।
ल अहिले हामी हेलम्बु आइपुगेका छौँ। लगभग 4 घन्टा काठमाडौँबाट चाहिँ ड्राइभ गरेर यतातिरको बाटो यस्तो रहेछ। यो बाटोबाट हामी चाहिँ अहिले हेलम्बुमा चाहिँ यो हिमालहरू यहाँ देखियो। एकछिन हामी ब्रेकमा छौँ। हेलम्बु त अघि तलबाटै सुरु भयो, तर अहिले हामी चाहिँ यहाँ छौँ है त। यो सिन्धुपाल्चोकको आमा याङ्ग्री जाने बाटोमा छौँ अहिले हामी। र यो हामी आएको चाहिँ स्कर्पियो गाडी हो। मान्छेहरू यसरी चाहिँ मोटरसाइकलमा पनि आउँछन् र यो हो है त। ल
ल है ल है।
आयो त।
कोही
हाम्रो महेशजी हेलम्बुमा
छु
के भन्छ यसलाई?
तुमना।
तुमना।
अर्को चाहिँ गिटार, यो चाहिँ हाम्रो शेर्पाहरू बजाउँछ यो नि।
ए तुमना।
मैले त सिकाउँछु भनेर लिएको, कहाँ आउँदै आउँदैन।
ए
अनि टुटमा हिँड्दाखेरि त बजाउनु रहेछ त नि।
त्यो त अब त्यो त होइन, त्यो अब त्यस्तै हुन्छ नि त, बनाउँछ नि।
मोराले यस्तो राम्रो बजाउनु।
ल हामी चाहिँ हेलम्बुमा आइपुगेको र हामी चाहिँ अहिले काठमाडौँबाट 4 घन्टामा हेलम्बु हामी आमा याङ्ग्रीको टुरमा छौँ, ट्रेकमा छौँ। आमा याङ्ग्रीको ट्रेकमा हामी हेलम्बुमा अहिले अन the way to आमा याङ्ग्री है। सो म आमा याङ्ग्रीको अन the वेमा छु, हेलम्बुमा छु। र हेलम्बुमा अहिले हामी काठमाडौँबाट लगभग कति 4 घन्टा जति भयो हामी चाहिँ काठमाडौँबाट हिँडेको मेलम्ची। हामी चाहिँ जर्सिङपौवा, जर्सिङपौवाबाट नाङ्लोबारे, अनि बाउनेपाटी, अनि चाहिँ मेलम्चीमा खाना खायौँ। र त्यसपछि हामी अहिले यहाँ चाहिँ ब्रेकमा छौँ। अझ हामी चाहिँ तार्के घ्याङ पुग्छौँ। तार्के घ्याङबाट हामी चाहिँ बेस क्याम्प गएर बस्ने कार्यक्रम छ आज। ल है त। र हामीलाई यो चाहिँ यात्रामा सबै हाम्रो चाहिँ यतातिर हिमालहरू देख्छ। हिमालहरूमा चाहिँ हाम्रो के के देख्छ यहाँनिर चाहिँ म अहिले एकछिन बताउँला। काठमाडौँबाट देखिने हिमालहरू पनि प्रायः देख्छ है त। यो आमा याङ्ग्री भनेको यहाँनिर चाहिँ यो जुन हिउँ नभएको अर्को डाँडा देख्छ नि अहिले, यो चाहिँ आमा याङ्ग्री हिउँ नभएको चाहिने डाँडा त्यो आमा याङ्ग्री हो। त्यसपछि यतापट्टिको चाहिँ यो ठुलो हिमाल देख्छ नि, यो हाम्रो चाहिँ यो हिमाल भयो। अनि अहिले यो त हेलम्बु भनेको is top of the hill है, मेलम्चीबाट माथि एकदमै माथि हिलको टपमा छौँ हामी अहिले चाहिँ है। ल र ओके, यस्तो राम्रो तपाईँलाई हामी चाहिँ घुमिफिरी नेपालको च्यानलबाट देखाइरहेको छौँ। अनि हाम्रो महेशजी यहाँ चाहिँ आमा याङ्ग्री जाने बेला आमा याङ्ग्रीकै गीत बजाएर हाम्रो महेशजी चाहिँ यहाँ सुनाइरहनु भएको छ है।
आमा याङ्रीको गीत
सो ल
ल खै ओइ के ल यता यता उता उता हेर उता।
ए ल यता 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 आउन, ए ए ओइ पुन्टे, ए
ल पसल होला यो बिस्कुट खानु, बिस्कुट आइज ल आइज।
ए बाबाई, ए आमा याङ्ला गादा बहादुर यहाँ आइसक्यो। आयो ल नमस्ते गर्दो रहेछ है त। पसलमा को छ?
बहिनी एउटा बिस्कुट दिन्न, यो यस्तो माया लाग्दो खालको कुरो।
ल है त, यस्तो यो चाहिँ सबैजना मजाले घाम तापेर बस्नु भएको छ है। ल त्यहाँको सबभन्दा उताको हलको चाहिँ हाम्रो लाङटाङ हिमाल, त्यसपछि आएर चाहिँ घुङदुप्पा, अनि आएर दोर्जे लाक्पा। हामी चाहिँ तिनवटा हिमाल मुख्य गरी यहाँबाट देख्न सक्दो रहेछौँ। र के के भने मैले दोर्जे लाक्पा दुईवटा यताको, उता परको चाहिँ लाङटाङ, त्यसको छेउमा यतापट्टि गोसाइकुण्ड है। भनेपछि यो एकदमै राम्रो भ्यू पोइन्ट रहेछ है त। र मैले तिनवटा हिमाल तपाईँहरूलाई चिनाएँ। अब यो चाहिँ नि हामी एकछिन यहाँ ब्रेक गरेर अब हामी चाहिँ जाने हो। र यस्तो राम्रो ठाउँ फेरि फेरि हेर्नको लागि घुमिफिरी नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोला है त। फेरि भेटौँला।
ल ल
नमस्ते, घुमिफिरी नेपाल च्यानलबाट यहाँ तपाईँहरूलाई सबैलाई स्वागत गर्छौँ। आज हामी काठमाडौँबाट आमा याङ्ग्री जाँदैछौँ र अहिले हामी चाहिँ काठमाडौँबाट हिँडेको लगभग 4 घन्टा जति भयो। र हामी चाहिँ काठमाडौँबाट चाहिँ गाँसिङपौवा, त्यसपछि हाम्रो चाहिँ नाङ्लेभारे, बाउनेपाटी, अनि हाम्रो चाहिँ के भन्छ मेलम्चीमा आएर खाना खाएर लगभग 4 घन्टामा हामी अहिले हेलम्बुको टप अफ the हिलमा आएका छौँ।
मेलम्ची,
र यतापट्टि हिमालहरू देखिन्छ। हामी चाहिँ सबभन्दा पारीको चाहिँ गोसाइकुण्ड भएको क्षेत्र हो। त्यो अर्को हिमाल चाहिँ त्यहाँ परको चाहिँ लाङटाङ हिमाल, त्यसपछि घुङदोप्पा भन्ने पर्छ। र यहाँ चाहिँ दोर्जे लाक्पा यो ठुलो देखिएको, यो दुईवटा यतातिरको एकदम अर्को देखिने हिमाल रहेछ। र अहिले हामी चाहिँ टप अफ the hill हेलम्बुमा छौँ। यो हाम्रो गाडी हो, यो म हुँ र यो हाम्रो च्यानल घुमिफिरी नेपाल हो। हस्, thank you.
यो महेश हो।
म यो खिच्ने
जम्मै ए कति हो कति।
अब यत्र तत्र सर्वत्र। यो घुमिफिरी नेपाल च्यानलमा आज हामी महेश र म राजेन्द्र हामी हेलम्बुमा छौँ। भन्नु होला अस्ति भर्खरै मुक्तिनाथमा भएको मान्छेहरू यिनीहरू कसरी हेलम्बु आइपुग्यो है। आज बिहान हामी चाहिँ काठमाडौँबाट हिँडेको 4 घन्टा भएको छ। हामी हेलम्बुको टप अफ the हिलमा छौँ। अब हामी 1-1.5 घन्टामा हामी त तार्के घ्याङ पुग्छौँ। त्यसपछि हामी चाहिँ आमा याङ्ग्रीको बेस क्याम्प पुग्छौँ। र भोलि बिहान हामी चाहिँ आमा याङ्ग्री पुगेर अनि सबै भ्यू हेरेर अनि फेरि हामी फर्केर अब धेरै सम्भावना चाहिँ हामी बेलुका त काठमाडौँमै पुग्छौँ होला। करिब करिब 82 किलोमिटर रहेछ है। जानकारीको लागि काठमाडौँबाट बेस क्याम्पसम्म 82 किलोमिटर रहेछ भनेको माथि पुग्दाखेरि 85-90 किलोमिटर होला। It is not that far, but अब बाटो यस्तै हो, मेलम्चीसम्म ठिक ठिकै, त्यसपछि यतापट्टि अलिक कच्ची बाटो छ। ल हाम्रो यात्रामा साथ दिनुभयो, फेरि भेटौँला है त। हस्, thank you. र अहिले चाहिँ हामी गोसाइकुण्ड भएको ठाउँदेखि लाङटाङ हिमालदेखि लिएर यतातिर आउँदा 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 यहाँनिर जुन चाहिँ नि तपाईँको लाङटाङ हिमालदेखि यतापट्टि आएर यतापट्टि दुईवटा पिक भएको र खास गरी चाहिँ नि ब्याक साइडमा त्यो चाहिँ नि रुखहरू अलि नभएको दुईवटा पिक देख्छ। खासमा आमा याङ्ग्री भनेको त्यही नै हो। आमा याङ्ग्री भनेको चाहिँ यो हुन्छ नि जुमा टाइपको चाहिँ ध्यान गर्ने केटीले पहिला ध्यान गरेको हुनाले त्यहाँबाट यसको नाम चाहिँ नि आमा याङ्ग्री पिक भनेर एकदम शुद्ध तरिकाको चाहिँ नि पिक भनेर मानिँदो रहेछ। र त्यहाँ अहिले पनि काटमार नहुँदो रहेछ। र यता बेस क्याम्पतिर पनि चाहिँ नि आमा याङ्ग्रीको यो एरियामा काटमार नहुने भए हुनाले र यता मेलम्चीतिरबाट काटेको मासुहरू लगेर माथितिर मात्रै सर्भ गर्ने गरेको भन्ने कुरा थाहा पाइयो। र हामी अहिले हेलम्बुमा छौँ। हेलम्बुबाट यो दृश्य देखाइरहेको छु। हामी जाने यो बाटोबाट हो, यो गाडी भयो।
र हामी यही बाटोबाट यसरी चाहिँ जान्छौँ। हस्, धन्यवाद। यो हेलम्बुमा हामी अहिले विश्राममा छौँ र यतातिर चाहिँ यस्तो किसिमको हामी जाने बाटो छ र यो हिमाल हो र यहाँनिर चाहिँ हाम्रो यो गाडी छ, यतातिर चाहिँ यस्तो खालको छ। यो गाडीमा हामी अहिले चाहिँ 4 2 6 जना छौँ र यो चाहिँ हाम्रो स्कर्पियो गाडी, it's very good. ल हाम्रो पासाङजी गुरुजी हुनुहुन्छ। ल यो गाडीले हामीलाई त्यहाँ पुर्याउनेछ। हस्, धन्यवाद।
हाम्रो यो छोटो विश्रामपछि हामी अगाडि बढ्दैछौँ। अब हाम्रो अगाडि चाहिँ नि अब शेर्माथाङ भन्ने ठाउँ आउँछ र हामी चाहिँ नि बाटो अलिकति अप्ठ्यारो भएको हुनाले र चढाइ मेलम्चीबाट नै हामी माथि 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 चढ्दैछौँ। जति जति माथि चढ्दैछौँ हामी चाहिँ नि यो तामाङ गाउँहरू चाहिँ हामीमा प्रवेश गरेका छौँ र यहाँ चाहिँ बाटो कतिपय ठाउँमा ढुङ्गा सोलिङ गरिएको छ, कतिपय ठाउँमा गरिएको छैन र यहाँसम्म त बाटो ठिकठिकै हो, तर बाटो ठिकठिकै के भन्नु गाह्रो छ। तपाईँ चाहिँ नि यो हाम्रो भनौँ न स्कर्पियो भएको हुनाले पनि लगभग ठिकठिकै जस्तो, तर गाह्रो चाहिँ गाह्रो छ। अझ माथितिर चाहिँ बाटो बिग्रिएको छ भन्ने सुनिएको छ, अब हेरौँ। तर पनि हामीलाई एउटा रमाइलो चाहिँ के भएको छ भने यो लगभग हाम्रो चाहिँ मेलम्चीबाट खोलाको बाटो चाहिँ जानु र यो माथि हेलम्बुबाट चढेर आउनुमा लगभग 9 किलोमिटर जतिको फरक पर्दो रहेछ। त्यसले गर्दाखेरि हामी चाहिँ माथिबाट आउन पायौँ, दृश्यावलोकन राम्रो गर्न पायौँ र अहिले शेर्माथाङमा पनि हामी चाहिँ नि यो गाउँहरू यहाँको चाहिँ दृश्यहरू देख्न पाइरहेका छौँ। र यो उचाइ भएको हुनाले घरि बादल घरि घाम यस्तो किसिमको अवस्था छ र जे होस् रमाइलो छ। हामीले मेलम्चीमा खाना खाएर आएदेखि हामीलाई अलिकति उकुस मुकुस त भएको छ, तर पनि चाहिँ नि यो गाउँको दृश्य, त्यसपछि चाहिँ नि जङ्गल, यो बाटो र माथि यस्तो माथि टुप्पा टुप्पा डाँडामा चाहिँ नि आउनुपर्ने। ल हेर्नुहोस् न, यहीभन्दा अर्को डाँडाहरू चाहिँ कोहीभन्दा कोही कम छैन। त्यसले गर्दा जति हेऱ्यो हेरिराख्नु लाग्ने। तर अब यहाँको जीवन त सायद कष्टकर नै होला, तर जे होस् यहाँ पनि यो सहर बजारको जस्तो ठुल्ठुला घरहरू बनिरहेका छन् र मान्छेहरूको जिन्दगीमा दुईवटा कुराले असर पार्दो रहेछ, एउटा बिजुली, अर्को बाटो, ट्रान्सपोर्टेसन र कम्युनिकेसन। र यहाँ एउटा गजब के रहेछ भने तामाङ गाउँमा एउटा थाङ अर्थात् एउटा गाउँबाट प्रवेश र त्यो गाउँ सकिएपछि चाहिँ प्रवेशद्वार र चाहिँ नि ऊ हुँदो रहेछ, के अरे एक्जिटद्वार हुँदो रहेछ। तर अहिले चाहिँ पनि त्यहाँ
उताबाट चाहिँ नि बाटो उताबाट चाहिँ
उताबाट बाटो सोलिङ गर्दैछ है।
तपाईँको यो मोटर बाटोमा पनि चाहिँ नि पुरा ग्रिलवाला चाहिँ नि प्रवेश गेटहरू चाहिँ राखेर अहिले चाहिँ बडा सहरी र गाउँको चाहिँ यस्तो किसिमको प्रवेशद्वार किन राखेको हो यो बाटोमा, यो खास लाउने र खोल्ने त गरेको जस्तो देखिएन।
ऊ पछाडि आउँछ, ऊ पछाडि आउँछ, आयो लाइनै छ। ए आयो, एम्बुस आयो, एम्बुस।
दुईटा बसिरहेको छ यसमा,
ए ल ल ल, जाऊ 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 यार, थाहा छ। ल हेर ल हेर ल हेर।
कतिवटा छ र?
चारवटा छ एउटा एउटा भयो, अर्को तिनवटा होला सायद।
त्यही अघि उसले 5वटा भनेको थियो, ठिकै रहेछ। ल यस्तो छ तरिका नेपाली मन्त्रीहरू स्कर्पियोमा टुर गर्न भात खाँदै हिँडिरहेछन्।
एकजनाको लागि एउटा गाडी रहेछ।
सबै आफ्नो आफ्नो गाडी लिएर हिँड्ने भयो भने यिनलाई के छ भातेहरू। एउटा सेक्युरिटी गार्ड होला, एउटा चाहिने गुरुजी भइहाल्यो।
पत्रिकामा आउँछ भनेर, टिभीमा आउँछ भनेर।
अर्को छ भनेर सोध्नु पऱ्यो यसलाई।
ल सोधौँ सोधौँ। यहाँ यो झ्याल त बन्द छ।
छ अर्को
ए
हजुर,
हजुर, एउटा छ।
एउटा छ,
आमामा हेर दुर्दशा महेन्द्र कस्तो माथिबाट
सब स्कर्पियो है।
सबै महिन्द्राको
माथिबाट कभर पनि रहेछ क्या, महँगो महँगो गाडी ल्याएछ उसहरूलाई।
राख्नु मिल्छ। यो त पिकअपै हो, राख्नु मिल्यो उसले मिलाएर त्यो हाइलेक्स टाइपको बनायो।
अँ त्यही त, त्यही त, कस्तो हेर हेर
यो त कर्मचारीहरू हो कि क्या,
ए होला। ए यो भातेहरू पछाडिको बसिरहेको छ। ल
आमा याङ्ग्री बेस क्याम्प।
अनि उनी पुगेन, हाम्रो चाहिँ नि मिल्ती भएन त्यति। 1.76 kilometre ahead resort. हाम्रो यहाँ आमा याङ्ग्री यहाँ नजिकै आइपुग्यो हो, तर आमा याङ्ग्री आमा याङ्ग्री जस्तो छैन, आमा ह्याप्पी जस्तो छ है। आज आमा ह्याप्पी भएको अवस्था। यसलाई हेर्नुहोस्, यहाँ सल्लाहको बिचबाट ओ यहाँ आइसकेपछि ठोक्यो यार नराम्रोसँग। ओहो, हाम्रो पासाङजीले यस्तो राम्रो गाडी चलाउनु भएको थियो, यहाँ आइसकेपछि हल्का छोयो, तर नेभर माइन्ड, एकदम राम्रो ड्राइभिङ गरेर हामीलाई यहाँ चाहिँ ल्याइसक्नु भएको छ। एकदम टप अफ the pick आइसकेका छौँ हामी। यहाँबाट अब हामी बेस क्याम्प झर्दैछौँ। महेशजी यता पछाडि हुनुहुन्छ। हेलो महेशजी, के छ त?
यस, एकदम सही छ, अच्छा छ।
सही छ, अच्छा छ। आजको दिन मजा भयो।
दिन अच्छासँग गइरहेछ।
आमा याङ्ग्री traveller happy.
Yes,
Yes, okay. र हामीले देखेको आमा याङ्ग्री
ह्याप्पी होल स्क्वायर।
Whole square. ओ यहाँनिरबाट चाहिँ नि आमा याङ्ग्री हेऱ्यो भने माथि जुन गुम्बा छ, चारतले गुम्बा छ अरे, सानो देखिएको छ अहिले यहाँबाट। र अगाडि फेरि हिमाल, दोर्जे दाजुभाइ हिमालको चाहिँ नि अगाडि पनि पिछा छोडेको होइन। अब भोलि बिहान यहाँ माथि चढ्नु छ। ए प्रभु, हो कसरी हुन्छ यो माथि? हो माथि टपमा देखाएको छ कि नै? देखाएको छ, देखाएको छ।
त्यहाँ त्यो माने रहेछ नि, माने।
ओहो माने होइन, गुम्बा छ अरे चार तलाको।
गुम्बै हो। ए चारतल्ले गुम्बा।
ओहो ल यहाँ तल तल सल्लाह, त्यही हो टप।
त्यति उक्लिने हो भोलि। त्यति उक्लिनु पर्छ।
ल टाढाबाट आमा याङ्ग्री, भोलि बिहान मौसम खुलेको छ भने आमा ह्याप्पी देखाउँ ल। यतापट्टि चाहिने ऊ त्यो के हिमाल हो, के हिमाल हो के अघि भनेको थिएँ मैले बिर्सेँ।
दोर्जे लाक्पा।
ए दोर्जे लाक्पा दाजु। अनि उतापट्टिको ऊ जोडी हिमालको पनि नाम के भनेको थियो मैले बिर्सेँ, भोलि हेरेर भनौँला है त। ल गाइज, भोलि त यहाँ नजिकबाट यसको अनुभव गर्नु नै छ। आज चाहिँ हामी बाटोबाट यस्तो देखाउँ। आहो उतापट्टि फेरि अर्को हेर्नु, ल हेर्नु, यता हिमाल यता हिमाल, यहाँ चाहिँ नि आमा याङ्ग्री पिक माथि। अनि बाटो यस्तो छ, हामी नजिक छौँ। आज मन्त्री हिँडेको बाटो भएर अलिकति चाहिँ अझ राम्रो भएको अवस्था। अनि त्यसपछि आएर अब म यता अलिकति घुमाउँछु, यस्तो छ। अब चाहिँ नि हेर्नुहोस्, ए ल हामी त बेस क्याम्पमै पुगेको अवस्था, दिउँसै छ बेस क्याम्पमा।
अब बेस क्याम्पमा पुगेँ हामी अब नजिकै।
अब हाम्रो बास चाहिँ हुनेछ आज। र त्यहाँ पुगेपछि मलाई त एकछिन आमा याङ्ग्री नै कस्तो विश्वास नलागिरहेको, यो आमा याङ्ग्री हो भन्ने विश्वासलाई मान्नै गाह्रो भयो। म नजिकबाट देखाउँछु। बेस क्याम्पबाट आमा याङ्ग्री देखिएको यस्तो अवस्था हो। अब ए बेस क्याम्प यहाँ तल, अनि माथि चाहिँ आमा याङ्ग्री। ल तल देख्नुभयो, बाटो मैले हेरेको छैन। ओहो यस्तो पो रहेछ त, यस्तो पो रहेछ त कुरा, बाटोको अवस्था।
एकछिन यहाँ रेस्ट गरौँ।
ल ओके,
पछि म उहाँलाई फोन गरेर चाहिँ कुन चाहिँ ठाउँमा रहेछ उहाँले बुक गरेको गर्नु पऱ्यो।
ल ल ठिक छ, ल ओके छ त। ल ल गाइज, ल हामी चाहिँ आमा याङ्ग्रीको बेस क्याम्पमा आइपुग्यौँ। यसलाई चाहिँ स्योमुथाङ हेलम्बु 1 है, होटेल तार्केघ्याङ आमा याङ्ग्री छेमुथाङ हेलम्बु 1 रहेछ। अनि यो माथिको टप देखेको छैन हाम्रो आमा याङ्ग्रीको पिक हो, यो माथिको पिक। अनि हामी यहाँ चाहिँ तल अहिले उसमा छौँ, बेस क्याम्प आइपुगेका छौँ। र यतातिर पुरै हिमालको रेन्ज देखिन्छ है। हाम्रो यतातिरको हिम श्रृङ्खलाको दृश्य यहाँनिर सानसानो होटलहरू रहेछ। यो हामीसँग आएको बहिनीहरू हो, हामी 6 जना आएको। अनि यतातिर यस्तो छ। यो गेटबाट छिरेर हामी भोलि बिहान यो माथिको पिकमा जाने हो। हामी अहिले चाहिँ चोमोलाङ भन्ने चाहिँ यो हेलम्बुको वार्ड नम्बर 1 मा आइपुगेका छौँ र यो चाहिँ हाम्रो बेस क्याम्प हो। आज हाम्रो बास यतै हुन्छ। यो पछाडि मेरो पृष्ठभूमिमा देखेको पिक चाहिँ यो आमा याङ्ग्री हो। हामी भोलि बिहान यहीँबाट चाहिँ नि माथि चढ्ने हो। अहिलेलाई म चाहिँ यतातिरको देखाउँछु। अवस्था यस्तो छ। हामी बिहान 9 बजे हिँडेको, 10 11 12 1 2 3 बजे हामी यहाँ आइपुगेका छौँ र यहाँको अवस्था अहिले यस्तो छ। मान्छेहरू आउने क्रम जारी नै छ। अनि खास गरी बाटो चाहिँ आउने यताबाट रहेछ, तर बाटो अहिले बनाउँदो रहेछ। त्यसो भए हुनाले हामी चाहिँ यताबाट आएको हो। र है बुकिङ भएको होटल पनि थाहा भयो, यहीँ रहेछ। आउने बाटो चाहिँ यतातिर रहेछ। यो धेरै जसो यस्तो खालको होटलहरू रहेछ कि यहाँ सानसानो तिरपालहरू राखेको, टेन्टहरू राखेको हुँदो रहेछ। यतातिरको बाटो त राम्रो रहेछ, यतातिरको यो बाटो चाहिँ राम्रो रहेछ, तर हामी चाहिँ यता बाटो मर्मत गर्दैछ भनेर हामी यता पछाडिबाट आयौँ। त्यसो भएर चाहिँ यतापट्टिको बाटो पनि एकदमै बिग्रेको अवस्थाको बाटो रहेछ। र यो हो नि है, यहाँ हेर है, हो यहाँ यस्तो छ, यो देख्यौँ। र हामी अहिले चाहिँ आमा याङ्ग्रीको बेस क्याम्पमा है। ओके, ल हाम्रो चाहिँ के अरे के भन्छ हौ यो चोमुथाङ रिसोर्ट भन्ने रहेछ। आमा याङ्ग्री base camp 3200 meter. Wow, is not a joke, is more than, यो त झारकोट बराबर भयो वा, मुक्तिनाथै बराबर भयो क्या हो। Is too high. ओहो, अनि यहाँ माथि त होला त 100-200 मिटर त माथि त होला त हौ। यो माथि माथि भनेको पिक भनेको यो गुम्बा माथि, यहाँबाट 3 घन्टा जति लाग्छ भन्छ।
होला।
हेरौँ भोलि बिहान के हुन्छ। अनि
3 घन्टा लाग्छ यहाँबाट, 2 घन्टा हिँड्नेलाई कुद्नेलाई।
भन्छ जस्तो जति लगायो नि भयो। ल 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, घन्टा घन्टाको कुरा छ।
यहाँबाट ल यहाँनिर एउटा फोटो खिचौँ त।
एक मिनट, एक मिनट। ल ओके, यो हामीले हेऱ्यौँ। अब म एक राउन्ड चाहिँ यहाँ लगाउँछु। सट्ट हामी आएको बाटो चाहिँ यो खासमा यहाँ दुईवटा बाटो रहेछ। यहाँ माथिबाट लक्कीले हामी आज आयौँ र यो बडा सुन्दर भयो माथिबाट आउन, नत्र आज यता यो घ्याङको बाटो चाहिँ यताबाट रहेछ, मान्छेहरू आइरहेछन्, हामी यताबाट आयौँ। अनि यतापट्टि होटलहरू रहेछ। यो चाहिँ लास्ट ह्युमन सेटलमेन्ट भनौँ न यहाँ रहेछ। यो दोर्जे सोर्जे हिमालहरू त जतिखेर पनि देखिने भयो। यो पिक भइहाल्यो। त्यो गेट भोलि बिहान हामी त्यहाँबाट जाने। यही चाहिँ हो हाम्रो यो चाहिँ बेस क्याम्प भनेको। यो बेस क्याम्पको संसार यति नै हो। हाम्रो महेशजी हुनुहुन्छ। ल महेशजी, ल भन्नुहोस् के छ यहाँको चाहिँ नि
अब यो बेस क्याम्प थाहा भइहाल्यो।
यहाँ आइसकेपछिको अवस्था?
अब भोलि बेस क्याम्प आज एक रात यहीँ, आज यहीँ बसिन्छ। अब यसले अक्सिजन सक्सिजन के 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 चाहिँ नि अब हाम्रो स्वास्थ्यले लिनुपर्ने कुराहरू सबै आज अब लिइहालिन्छ।
एक्क्लामाटाइजेसन,
त्यसपछि अनि हामी भोलि बिहान लगभग 4 बजे यहाँबाट चाहिँ हिँड्छौँ।
क्लामाटाइजेसन
यो गेट तपाईँले देख्नुभयो होला, यो गेटबाट यस्तो गरेर यता, अनि त्यसपछि माथि पुग्दाखेरि लगभग 2 घन्टाको उकालो, अथवा जम्मा जम्मी 2 घन्टाको कुरा छ।
अनुमान गरेका छौँ, तर हामीले अनुमान 3 घन्टा जति गरेका छौँ।
2 देखि 3 घन्टाभित्रमा यहाँबाट हामी माथि पुग्छौँ। पुगिसकेपछि उज्यालो हुन्छ, सनराइज त्यहीँबाट सुरु हुन्छ। ठ्याक्क त्यो हेरेर एकछिन बसेर फोटोसोटो खिचेर फर्केर हामी यहीँ आउँछौँ।
बस, ओके,
यहाँबाट अनि त्यसपछि फेरि गाडीमा तलको बाटो काठमाडौँ फिर्ती सवारी।
गुड। ल ल, धन्यवाद।
र फाइनल्ली हामी चाहिँ करिब 3 बजेतिर 9, 10, 11, 12, 1, 2, 3 बजेतिर चाहिँ बेस क्याम्पमा आइपुगेका छौँ। वाह, एकदम रिल्याक्स भएको छ, मौसम एकदम राम्रो छ, घाम लागिरहेछ र 3200 मिटर रहेछ, 3200 मिटर रहेछ बेस क्याम्प चाहिँ। अब सायद मेरो विचारमा 200-300 त माथि होला भनेपछि 32, 34, 3500 जति हुनसक्छ अन्दाजी। पछि कति रहेछ चाहिँ यसको भेरिफाई गरौँला। र अहिले हामी आमा याङ्रीको चाहिँ नि बेस क्याम्पमा छौँ। काठमाडौँबाट 4-5 घन्टा लाग्यो, आनन्दले आइयो र एकदमै छोटो समयमा छोटो दूरीमा एकदमै हाई अल्टिच्युड भएको ठाउँमा आएका छौँ। उता पूर्वमा सबै हिमालको रेन्ज देखिन्छ यहीँबाट, अब माथिबाट कस्तो देख्छ होला। हामी धेरै उत्साहित छौँ र यो माथि यहीँबाट देखिएको छ पिक। भोलि बिहान 4 बजे हामी चाहिँ कहिले भोलि बिहान 4 बज्ला भनेर बसिरहेको छौँ। ल है त, अब भोलि बिहानको कस्तो हुन्छ हामी फेरि देखाउँला। ल, यो चाहिँ बेस क्याम्पबाट बेलुका सनसेटको दृश्य हो। यहाँ माथिको हाम्रो चाहिँ नि यामा याङ्रीको पिक माथि देखिन्छ। यो चाहिँ नि हाम्रो सनसेट हुँदैछ अहिले र हामी अहिले चाहिँ यो आमा याङ्ग्री बेस क्याम्पमा आज हामी बसेका छौँ। यो आमा याङ्ग्री बेस क्याम्प हो, हामी यहाँ बसेका छौँ। र यतातिर चाहिँ हाम्रो लाङटाङ हिमालहरू पर्छ है यतातिर। अनि यहाँ चाहिँ हाम्रो आमा याङ्ग्री पिक, उतातिर दोर्जे दाजुभाइ हिमालहरू। यो सनसेटको विचित्रको चित्र देखिरहेछ। दोर्जे लाक्पा, उतातिर पूर्वी हिम श्रृङ्खलाहरू देख्छ है। अहिले सनसेट हुँदैछ है। यस्तो राम्रो छैन त आमा याङ्ग्री बेलुका पख बेस क्याम्पबाट यस्तो किसिमको दृश्य देखिएको छ। यतातिर हिमालहरू यस्तो देखिएको छ। यो हो आमा याङ्ग्री बेस क्याम्प। आजको हाम्रो बसाइ हो। त्यो माथिको बल्ब बलिरहेछ नि, हो त्यो बल्ब बलिरहेको ठाउँको त्यो सानो टेन्ट चाहिँ नै हाम्रो आजको आमा याङ्ग्री बेस क्याम्पबाट लोकपे दोर्जे लाक्पा शेर्पाको लोकपे दोर्जे लाक्पा हिमाल बेलुका पख यस्तो देखिन्छ। र अहिले भर्खरै सनसेट भयो, सूर्यास्त भयो। यो माथिको चाहिँ नि हाम्रो आमा याङ्ग्री पिक हो। भोलि बिहान यहाँ जानु छ। अहिले हाम्रो सूर्यास्त भइसक्यो, सूर्यास्त यस्तो देखिन्छ। बाँकी भोलि बिहान हेरौँला। बेलुका सूर्यास्तको बेला हामी दोर्जे लाक्पा हिमाल हेर्दैछौँ। हामी आमा याङ्रीको चाहिँ बेस क्याम्पमा छौँ। अहिले हामीको यहाँ ट्र्याक्टर आएको छ। अहिले हाम्रो यो हामी काठमाडौँतिर आमा याङ्ग्री बेस क्याम्पबाट काठमाडौँतिर सनसेट हेरिरहेका छौँ र यो सनसेट एकदमै सुन्दर देखिएको छ अहिले। र हामी चाहिँ यो काठमाडौँतिरको दृश्य हो। हामी यो बाटो आएका थियौँ। आमा याङ्ग्री बेस क्याम्प एकदमै जाडो चिसो माइनस तापक्रम र बेलुकाको सनसेट हामी हेरौँ है त। धन्यवाद। हेलो, हामी चाहिँ 3200 मिटरको उचाइमा आमा याङ्रीको बेस क्याम्पमा छौँ। अहिले काठमाडौँतिरको चाहिँ हाम्रो पश्चिम दिशामा सूर्यास्त भइरहेको छ। यो सूर्यास्तको चाहिँ नि हाम्रो जुन दृश्य छ यो एकदम मनमोहक छ। यो बाटो चाहिँ हाम्रो काठमाडौँतिरबाट आउने बाटो हो र यो बेस क्याम्पमा यस्तो किसिमको टेन्टहरू लगाइएको छ यो बेस क्याम्पमा। र यहाँनिर चाहिँ मान्छेहरूको जमघट छ। यो माथिको यो पिक नै हाम्रो चाहिँ नि आमा याङ्ग्री पिक हो। यो माथि चाहिँ हाम्रो ऊ छ के अरे हाम्रो एउटा गुम्बा छ, करिब 4 तलेको छ भन्ने सुनिएको छ। र भोलि बिहान हामी यो हेर्नेछौँ। बिहान 4 बजीतिर हामी यतातिर यात्रा गर्नेछौँ। यतातिर यस्तो देखिन्छ, जाडो त्यस्तै छ। यो आमा याङ्ग्री हो। र अब हामी चाहिँ यहाँतिर सूर्यास्तको बेलामा दोर्जे लाक्पा हिमालको छेउमा छ। बाँकी हिमाल हामी भोलि बिहान हेर्नेछौँ। ल, यति भन्दै अहिले म आमा याङ्ग्री बेस क्याम्पबाट बिदा हुन्छु। धन्यवाद।
आमा याङ्ग्रीको बेस क्याम्पमा म छु। अहिले चाहिँ सूर्यास्त भइरहेको छ र हामी सूर्यास्त हेर्न सक्छौँ। यो सूर्यास्त चाहिँ काठमाडौँतिरको सूर्यास्त हो र त्यति त सफा देख्छ कि देख्दैन, एकदमै जाडो भएको हुनाले मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु र कस्तो देखिन्छ कमेन्टमा लेख्नुहोला। हामी घुमिफिरी च्यानलको तर्फबाट हामी यो चाहिँ नि आमा याङ्ग्री पिक हो। यो आमा याङ्ग्री पिकमा हामी भोलि बिहान 4 बजीतिर जाँदैछौँ। बाँकी हामी भोलि देखाउँला। अहिलेलाई आमा याङ्ग्री पिक बेस क्याम्पबाट बिदा दिनुहोस्। हस्, नमस्ते। ल बेस क्याम्पमा चाहिँ नि अब बेलुका क्याम्प फायर भइरहेछ, टियाक्क लगाएर यत्रो धुनी लगाएको छ मान्छेहरू। उता पनि चाहिँ नि अर्को धुनीमा मान्छेहरू छ। भर्खर सनसेट भएको छ तर चाहिँ नि जाडो म्याक्सिमम् माइनस भइसक्यो है। 3200 मिटर is not fit है, यो चाहिँ मिटर हो। अनि यसरी एउटा यहाँ हावा लगाइरहेछ, आगो पनि बलिरहेछ है। अब यतातिर यस्तो छ, यस्तोमा देखाउँछु यहाँनिर चाहिँ यो हो आमा याङ्ग्रीको बेस क्याम्प है। यस्तो जाडो छ मजाले। अब यस्तो देखाउँछु है त म यसरी। ओ यहाँनिर चाहिँ क्याम्प फायर भइरहेछ माथिबाट चाहिँ यता सबै टेन्टै टेन्ट छ माथितिर। अनि यस्तो छ यहाँनिर है त। ओके,
आमा याङ्ग्रीको बेस क्याम्पमा बिहान 2:30 बजे उठेको, अनि यसरी स्याउ एप्पल यसरी मिठासपूर्ण कुराहरू खायो भने तागत आउँछ भनेर यो महेशजीको then हो। यसरी दुईजना चाहिँ एउटा टेन्टमा एउटा घरमा बसेको। अत्यधिक चिसो छ। खाद्य सामग्रीहरू यहाँ प्लास्टिकभरि छ। महेशजी
ओहो, बिहान बिहानै है लाइफको फर्स्ट टाइम
त्यही त टेन्टमा यस्तो छ।
टेन्टमा अति सुन्दर मजाले चाहिँ नि राति चिसो बिस्तारै बिस्तारै ताप्दै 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 आएर लुगा सुगा खोल्यो।
ठिक छ। यस्तो 2:30 बजे अहिलेसम्म कहिले केही खाएको थिएन। अहिले खाइरहेछ है त। अब हामी चाहिँ एकछिन 3 बजेतिर अब माथि पिकतिर जाने हामी अगाडि बढ्ने हो। नेपालीको छोरा हो, अगाडि बढ्छ है त। ओके ओके गाइज, ल महेशजी है त, बाई बाई।
ओके ल बाई बाई।
हेलो नमस्ते। अब अहिले हामी चाहिँ यो अन्तिम बिसौनी आमा याङ्ग्रीको पिकको अन्तिम बिसौनीमा चाहिँ हामी छौँ। Welcome to hotel Yangri peak. त्यही होटलबाट हामी आएको। यो सबै तल हामी देख्छौँ, यो बेस क्याम्प हो र यो सबै हामीलाई 2 घन्टा जति लाग्यो। अब हामी यहाँबाट यो बाटो भएर यसरी माथि जाने हो। ल टप अफ the pick, हामी माथि एउटा चाहिँ गुम्बा देख्न सक्छौँ यहाँबाट। यो गुम्बा 4 तले गुम्बा छ भन्ने सुनियो र यो गुम्बामा हामी पुग्ने हो। तर हाम्रो यहीँ चाहिँ सनराइज भयो। यहाँनिर मुन हामी देख्न सक्छौँ र तलदेखि हेरेको हाम्रो जति पनि डाँडाकाँडाहरू थिए सबै चाहिँ नि अहिले साना लाग्छन् यहाँ आइसकेपछि। र बिहानको समय छ, सूर्योदयको समय छ र हामी पूर्वतिर सबै लाली देख्छौँ। हिमालहरूको ब्याक साइडबाट चाहिँ सूर्योदय हुँदैछ र हामी अब आमा याङ्ग्रीको नजिकै छौँ। यो अन्तिम बिसौनी हो। यो अन्तिम बिसौनीमा आइपुगेका छौँ। यो बाटोबाट आएर हामी चाहिँ अहिले माथि मुन पनि देखिएको छ, चन्द्रमा देखिएको छ। यो माथि मान्छेहरू हिँडेको देख्नुहुन्छ, अब चाहिँ धेरै छैन, त्यहाँ हामी पुग्छौँ। र अब यतातिर यो चाहिँ हाम्रो दोर्जे लाक्पा हिमालहरू हो र यतातिर अहिले पनि हिमाल हामी देख्छौँ। र हिमालको ब्याक साइडमा अब यहाँ राम्रोसँग हेर्न सक्यो भने
माउन्ट एभरेस्टहरू सबै देखिने हो, तर अहिले एन्टी लाइट परेको छ है त। ल म एकछिनपछि फेरि जोडिन्छु। हेलो, आमा याङ्ग्रीको यो अन्तिम बिसौनीमा छु। यो माथि जुन टप हामी देखिरहेछौँ यो नै अन्तिम पिक हो। यो पिकबाट चाहिँ नि हामी बिहानको सूर्योदय अवलोकन गर्ने भन्ने हाम्रो कार्यक्रम थियो, तर चाहिँ मैले हाम्रो एकजना साथी चाहिँ अलिकति लेक लाएर आउनु सक्नु भएन। ओ महेशजी, I miss you. अब म अन्तिम चाहिँ नि यहाँ उसमा छु, बिसौनीमा छु। आधी घन्टा जतिमा माथि पुग्छु होला र म एकचोटि यतातिर देखाउँछु। 360 डिग्री यहाँ देखाइरहेको छु, हेरेर आउन नपाए पनि हेर्नु होला। ओ यो चाहिँ प्यानोरामिक भ्यू छ है। अब धेरै छैन, यो माथि पिक देखिन्छ नि। ओहो ल पिक अब देखाउँ है, यो त हुन्न होला, हुँदैन। र त यो पिकमा एउटा गुम्बा छ हजुर, यो गुम्बामा पुग्ने हो। बिहान हामी 3:15 बजे हिँडेको तल बेस क्याम्पबाट, बल्ल यहाँ आइपुगेको अवस्था छ। र म तपाईँहरूलाई चाहिँ फेरि अगाडि जोड्ने नै छु है त। कस्तो लागिरहेछ आमा याङ्ग्री? हाम्रो बेस क्याम्प रहेछ हाम्रो 3200 के भन्छ मिटर, र माथि चाहिँ 3700 something is almost 3800 meter छ भन्ने सुनिएको छ। सो let's see अब माथिबाट है त। Thank you.
एउटा भिडियो गरेँ, एउटा यो गरेँ है।
ल अब हामी चाहिँ आमा याङ्ग्रीको अब यो अन्तिम बिसौनीमा छौँ। मेरो विचारमा अब एकछिनमा माथि हामी यो पछाडि देखिएको यो आमा याङ्ग्रीको पिकमा पुग्छौँ। तल चाहिँ हाम्रो बेस क्याम्पबाट 3:15 बजीतिर हिँडेको, बल्ल यो अन्तिम बिसौनीमा आइपुगेका छौँ। तल हाम्रो चाहिँ 3200 मिटर भनेको थियो बेस क्याम्पमा। अब चाहिँ मेरो विचारमा यहाँ आइयो होला हौ 3600 जति, माथि 3700 समथिङ भनेको अलमोस्ट 3800 छ भन्ने कुरा भएको छ। So Mahesh, we miss you, will meet you in base camp. Okay, bye bye. बिहान छ, बिहान पख हामी चाहिँ यहाँबाट हेर्दैछौँ। अब हामी माथि पिकमा पुगेपछि हामी फेरि जोडिनेछौँ। त्यो बेलासम्मको लागि चाहिँ जाडो छ, के गर्ने अब। आमा याङ्ग्रीको रमाइलो सबैजना अब पिकमा आएको एक खालको चाहिँ छ है त। ल है, ओके। अब सबै यतातिर पछाडिको डाँडाकाँडाहरू सबै होचा होचा लाग्दैछन्। आमा याङ्ग्री पुग्दै गर्दा हाम्रो चाहिँ लाक्पा दोर्जे हिमाल लगायतका हिमाल श्रृङ्खलाहरू सबै हामीभन्दा तल देखिँदो रहेछन्। त्यसैले it's a fantastic panorama view in the morning from Ama Yangri. Hello, hi, where are you Yangri? Ama Yangri, everybody angry, but I'm happy. अहिले अन्तिम बिसौनीबाट माथि चढिरहेको अवस्था हो र माथि पूर्वबाट सूर्य उदयको अवस्था, यता पश्चिममा चाहिँ चन्द्रमा अस्ताएको अवस्था, अनि माथि टपमा गुम्बा देखिएको अवस्था। यो माथि उकालो उकालो उकालो।
भर्खर भर्खर। हेलो, स्वर चेन्ज भएको छ, श्वास बढेको छ। आमा याङ्ग्रीको अलमोस्ट हामी 3700 मिटरको हाइटमा छौँ। अब यो चाहिँ अन्तिम बिसौनी बाटो पनि माथि जाँदै थियौँ। हाम्रो चाहिँ यहाँनिर सनराइज भइसक्यो, त्यसो भएर यहीँबाट हेरौँ न भन्ने लाग्यो। यहाँबाट अहिले हाम्रो चाहिँ लाक्पा दोर्जे हिमालदेखि लिएर उतातिर चाहिँ नि हाम्रो के हो यो चाहिँ दोलखाको चाहिँ के भन्छ गौरी शङ्करदेखि लिएर यो होल हिमालयन रेन्ज देखेको छ, तर एन्टी लाइट परेको हुनाले त्यति क्लियर देखेको छैन। Anyway is good. अब हामी 15-20 मिनट सायद लाग्छ होला माथि पिकमा पुग्नको लागि। All right, thank you. Hello, आमा याङ्ग्रीको बेस क्याम्प तल देखिन्छ, मोटर बाटो पनि देखिन्छ। त्यो मोटर बाटो देखिएको ठाउँबाट हामी चाहिँ 3:15 बजीतिर हिँडेको। It's a very tough. र हामी चाहिँ माथि अझै 15-20 मिनट बाँकी छ पिक जानुको लागि, तर यहीँनिर चाहिँ सनराइज भयो। So happy morning. So Ira, how are you? Hope you are doing well. Missing you, remembering you. Okay, ल बाई। वाह, मेरो आफ्नो दुर्दशा देखाउँछु। यहाँ यस्तो छ, टोपी सोपी लाएर गाह्रो छ, सास पनि बढेको छ, यहीँ घाम लाग्यो। अझै 15-20 मिनट बाँकी छ है त। सो ल यहाँसम्म आइपुग्यो, यसैमा गनिमत छ है। So thank you, see you in a minute from the peak. Okay, ल बाई। हुन त त्यहीँ तल हो बेस क्याम्प भनेको, तर 3200 छ भन्थ्यो। यहाँ लगभग 3800मा आउँदा यहाँ आउँदा बेहाल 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 भइसक्यो हो। यहाँ रहेछ एउटा बेसौनी, यहाँबाट आएको आधी घन्टा हुन लागिसक्यो। ल my goodness,
4 बजे
4 बजे।
यस्तो एक नासले हिँड्नु भएको छ क्या उहाँहरू चाहिँ।
4 बजेसम्म हिँड्नुपर्छ 15।
ल हजुर, तलतिर चाहिँ यो तल गुम्बा भएको ठाउँहरूतिर तार्के घ्याङतिर यता तल पर्दो रहेछ। अनि तलबाट आएको त्यो मोटर बाटो जुन छ त्यो पनि तार्के घ्याङतिरबाट आउने रहेछ। तर जिपहरू चाहिँ यो माथिको यो बेस क्याम्पसम्म आउँदो रहेछ। हामी चाहिँ हिजो यो हेलम्बुको यो माथि डाँडाबाट आयौँ। Luckily we had very good time to have sceneries है। अनि यतातिर यो सबभन्दा ठुलो होटल रहेछ। उसको भनाइमा चाहिँ 150 एकोमोडेसन गर्न सकिन्छ भन्ने कुरा भयो। र यो होल सिन्धुपाल्चोक र यो चाहिँ हेलम्बु गाउँपालिका रहेछ। ल अब चाहिँ मेरो विचारमा हामी 10 मिनट चाहिँ नै बिहान छौँ है। ओके, अब एकछिन 10 मिनट हामी एकदम पुग्ने बेलामा अलिकति यहाँ त्यसो हिँड्न पाएको, my God कस्तो आनन्द आइरहेछ। अनि यहाँ तलतिर यी डाँडाहरू जुन हामी हल्का हल्का देख्थ्यौँ, अहिले यी डाँडाहरू फुच्चे फाच्चेहरू देखिएको छ। र अब हामी पिक पुग्दैछौँ र अगाडि लाङटाङ माउन्टेन र हाम्रो चाहिँ हिमालहरू देखिएको छ। यो बिहाइन्ड the scene है। अनि हामी फेरि अब यो हाम्रो मेरो विचारमा यो अन्तिम चढाइ हो कि जस्तो मानिरहेको छु। अब हेरौँ है, जब जब यो बुके फुलहरू चाहिँ देख्यो तब तब लेक लाग्दो रहेछ। यो बुके फुलहरू जहाँ जहाँ देखिन्छ त्यहाँ त्यहाँ लेक लाग्दो रहेछ है। ल फाइनल्ली हामी चाहिँ तल यो बेस क्याम्पबाट बिहान 3:30 बजे हिँडेको। यो सबै दृश्यहरू हेर्दै हेर्दै यो चाहिँ सूर्य पिक हो पल्लो चाहिँ।
पल्लो सूर्य पिक अनि वल्लो चाहिँ हाम्रो यो हिमालहरू हेर्दै आएको। फाइनल्ली यहाँबाट त आमा याङ्ग्री, नो मोर याङ्ग्री ह्याप्पी अहिले यहाँ छर्लङ्ग देखियो। ल अब हामी चाहिँ यसरी आमा याङ्ग्रीको पिकमा फाइनल सब्मिट गर्दैछौँ। ल है, यतातिर सूर्य पिक लाङटाङ माउन्टेनको रेन्जमा, अनि हामी अहिले आमा याङ्ग्रीको पिकमा आइरहेका छौँ। र यही फ्रेममा म तलतिर पनि देखाउँदैछु। र यहाँबाट सबै डाँडाकाँडा इभन माउन्टेन रेन्ज पनि हामीभन्दा तल देखिएको अवस्था हो। सास बढेर म बोल्न नसकिरहेको अवस्था छ र पनि म आमा याङ्ग्रीको पिक सब्मिट भएको अवस्था देखाउँदैछु। र यहाँ छेउबाट सूर्योदय भएको छ र यो माथि पिकको गुम्बा मैले देखाएँ। यस्तो हिमाल छ र यतातिरको हाम्रो हिमाल हेर्दाखेरि पल्लो चाहिँ हाम्रो सूर्य पिक अनि यतातिरको हाम्रो लाङटाङ। घुमिफिरी रुम्जाटार भने जस्तै हाम्रो यो लाङटाङको पल्लो साइडमा त हाम्रो के छ, गोसाइकुण्ड है त। ओके, यसरी हामी फाइनल्ली आमा याङ्ग्रीको पिक सब्मिट गरेका छौँ। अब नो मोर आमा याङ्ग्री, I am happy है त। Bye bye. हामी अब आमा याङ्ग्रीको फाइनल सब्मिट गर्दैछौँ। यतातिर हिमालहरू देख्दैछ, हाम्रो सूर्य पिक लाङटाङ हिमाल हाम्रो ब्याकग्राउन्डमा देख्छ। अनि यतातिर हामी आइसकेका छौँ आमा याङ्ग्री यो गुम्बा भएको माथि टप अफ the pick. हाम्रो अब 5 मिनटको हाराहारीमा छौँ। सास बढेको छ, एकदम गाह्रो छ पाइला चाल्न, बोल्न पनि गाह्रो छ। तपाईँहरूलाई जानकारी दिउँ, हामी घुमिफिरी नेपालको च्यानलबाट अहिले आमा याङ्ग्रीको top of the peak submit गर्दैछौँ। यसको एल्टिच्युड 3777 समथिङ यसमा देखाएको छ। अब फाइनल सबमिट भएपछि हामी हेरौँला यसको हाइट कति छ भनेर है त। ओके गाइस, एकछिनमा म फेरि जो र अब हामी फाइनल्ली आइपुगेका छौँ है। हाम्रो प्रवेशद्वार आइसकेको छ। यहाँनिर सूचना रहेछ, के छ सूचना हेरौँ। प्याराग्लाइडिङ, ड्रोन सुटिङ, बार्बिक्यू गर्न पाइँदैन भन्दै अब हामी प्रवेशद्वारमा पुग्यौँ। पढेर बोल्नु भएको छैन, हामी चाहिँ फाइनल त्यो उसमा पुगेका छौँ भन्नलाई मात्रै हो है त। ल अब फाइनली हामी चाहिँ आमा याङ्ग्रीको टप अफ the pick आइपुगेका छौँ। र यतातिर चाहिँ हाम्रो लेफ्ट साइडमा हाम्रो सूर्य पिकदेखि है, हाम्रो सूर्य पिकदेखि लिएर लाङटाङदेखि लिएर यहाँ चाहिँ हाम्रो सब हिमालयहरू देख्छ। यहाँनिर चाहिँ हिम श्रृङ्खलाहरू टक्कै देख्छ र यहाँ तल हामी आएको बेस क्याम्प पनि देख्छ। यो सबै सिन्धुपाल्चोक है त। हामी अहिले आमा याङ्ग्री पिकमा आइपुगेका छौँ। यहाँ चाहिँ यो गुम्बा रहेछ चार तलाको। हामी यो गुम्बा हेऱ्यौँ। अनि त्यसपछि चाहिँ अब हामी एकचोटि यो सर र हामी सबै हेर्छौँ। अब हामी यतापट्टि पनि हेर्छौँ, हामी भित्र हेर्छौँ। अनि एकदम जाडो छ है। र अब हामी चाहिँ यताबाट हेर्दै हेर्दै म तपाईँहरूलाई सबै देखाउने कोसिस गर्छु है त। हो यस्तो र यतातिर हेर्नुहोस् है, यो गुम्बाबाट हामी अब 360 डिग्री हेर्न सक्छौँ यहाँ। ए र यसरी र है, हेर्दैछौँ हेर्दैछौँ हेर्दै जाउँ है। आयो सबै हाम्रो सूर्य पिकदेखि लिएर सबै हिम श्रृङ्खला 360 डिग्रीमा देखिन्छ। त्यसकारण चाहिँ हामी यो हेर्दैछौँ है। अल राइट, ओके, यसरी है हेर्दै जाउँ। मेरो ब्याकग्राउन्डमा हेर्दै जाउँ। 360 डिग्री सबै होल हिमालयन रेन्ज हो सबै हामीभन्दा तल देख्छ है। यो कस्तो देखेको छ भन्नु होला है। एकदमै मनमोहक दृश्यहरू देखिएको छ। मलाई बहुत सुन्दर लाग्यो आमा याङ्ग्री, त्यसै भनेको होइन है त। अब म तपाईँहरूलाई फेरि अगाडि देखाउनेछु। अहिले म चाहिँ पूर्वतिर देखाउँदैछु। यहाँ चाहिँ सूर्योदय भएको छ। अहिले यतातिरको हिमालयहरू त्यति क्लियर देख्दैन किनभने एन्टी लाइट पर्छ। र यतातिर चाहिँ तपाईँको यहाँ यो लाखपत दोर्जे यतातिर देखियो होइन। त्यसपछि यहाँ थुप्रो हिमाल देख्छ, सबैको नाम त म जान्दिनँ। पछि अहिले म एप्समा हेर्छु अहिले, र यो सबै हिमालको नाम चाहिँ एकचोटि लेख्ने कोसिस गर्छु म चाहिँ। सबभन्दा हाम्रो उता लेफ्टमा चाहिँ देखेको सूर्य पिक र चाहिँ लाङटाङ, त्यसपछि आएर चाहिँ यतातिरको अरू हिम के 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 छ। यो यहाँको नजिकको चाहिँ यो लाखपत दोर्जे दाजुभाइ। अब उता गयो भने दोलखाको चाहिँ पनि देख्छ, उता माउन्ट एभरेस्टदेखि लिएर लामो रेन्ज देख्छ। तर मौसम सफा भएको बेलामा बेलुकी भएको देख्ने हो। यो अहिले अर्ली मर्निङ भएको हुनाले एन्टी लाइट पऱ्यो। ओके, सो ल चिसो त छ, चिसो भए पनि घाम छ बिहानको। सो भेरी गुड। अब हामी त्यो पल्लो थुमकोतिर जान्छौँ। अहिले म जुन देखाइरहेको छु। र ओके, ल everyone, finally I am here at the Ama Yangri. It is very nice place to visit. So I hope your trek is being very fantastic. And हामी यहाँबाट चाहिँ काठमाडौँबाट यहाँ बिहान 9 बजे हिँडेर हामी 3 बजे चाहिँ बेस क्याम्पमा आइपुगेका थियौँ। अनि 3 बजे बेस क्याम्प आएर त्यहीँ बसेको। काठमाडौँबाट हिँड्दाखेरि चाहिँ हाम्रो बिहान 9 बजेको थियो। अनि काठमाडौँबाट हामी चाहिँ आयो कता जोरपाटी हुँदै हामी चाहिँ नारायण चौर, अनि त्यसपछि हामी चाहिँ कहाँ आयो चाहिँ हामी चाहिँ आयो यता साँखु आयो। अनि साँखुबाट चाहिँ हामी बिस्तारै माथि चढेर जर्सिङ पौवा, जर्सिङ पौवाबाट हामी चाहिँ बाहुनेपाटी, बाहुनेपाटीबाट हामी आयौँ चाहिँ मेलम्ची। र मेलम्चीको चाहिँ हामीले पुरानो बाढीले बगाएको कुराहरू पनि हेऱ्यौँ, बुझ्यौँ। अनि त्यसपछि हामी चाहिँ आयौँ हेलम्बु।
र हिजो चाहिँ लकिली हामी चाहिँ खोलाको बाटो नआएर हामी चाहिँ हेलम्बुको माथिको बाटो आएको हुनाले हामीलाई एकदमै माथिको दृश्यहरू हेर्ने मौका मिल्यो। र हामी चाहिँ हेलम्बुबाट त्यो हेलम्बुमै पर्ने चाहिँ हुन त यो पनि हेलम्बुमै पर्दो रहेछ। र चाहिँ पहिलोपल्ट आएको एकदम रमाइलो लाग्यो र तपाईँहरूलाई पनि रमाइलो लाग्छ होला भन्ने आशाले हामीले चाहिँ यो सबै देखाइरहेको हो। र अहिले म फेरि मेरो पृष्ठभूमिमा चाहिँ आमा याङ्ग्रीको पिकमा यो चाहिँ हाम्रो माथि के भन्छ यो गुम्बा मैले देखाइरहेको छु है। हस्, thank you. अब म यहाँनिर चाहिँ अनबक्स गर्दैछु है। तलबाट आएको एकदमै चाहिँ कस्तो कस्तो भइरहेछ यहाँनिर। ब्याग यस्तो बोकेर आएको, यहाँनिर ब्याग राखेँ ल है, र यो पनि राखेँ। ओके, त्यसपछि आएर है अब यो पनि राखेँ। कत्रो चिसो छ त पानी। ल अब हामी चाहिँ आमा याङ्ग्रीको यो पिक झन्डै 3800 अब आइयो यहाँ। अब यहाँ आइसकेपछि चाहिँ अब यो त देखाएँ, अब एकछिनमा है। आमा याङ्ग्री फाइनल्ली हामी चाहिँ आमा याङ्ग्रीमा छौँ अहिले। र यो आमा याङ्ग्रीमा चाहिँ म तपाईँहरूलाई यो एउटा गुम्बा पृष्ठभूमिमा एउटा गुम्बा देखाउँदैछु। यो गुम्बा चाहिँ हाम्रो 4 तलाको छ र यो गुम्बा सबै तल हेलम्बुको मान्छेहरू आएर चाहिँ बनाएको। अनि यो आमा याङ्ग्री भनेर यसलाई किन भनेको भन्ने बारेमा पनि जिज्ञासा हुनसक्छ। र यो चाहिँ आमा याङ्ग्री भनेको तपाईँको चाहिँ तपाईँहरूले सुन्नुभएको छ होला नि, यो गुम्बाहरूमा चाहिँ यो झुमाहरूले चाहिँ नि ध्यान गर्ने, पूजा गर्ने गर्दछन्। त्यसकारण चाहिँ नि यहाँ पनि पहिला चाहिँ जुन झुमा थिइन् र त्यो झुमाको हिसाबले चाहिँ नि अपभ्रंश भएर नामबाट अहिले यहाँ यो चाहिँ नि आमा याङ्ग्री भएको यो चाहिँ शेर्पा भाषामा रहेछ। त्यसो भएर यो चाहिँ एकदम सुन्दर छ। र यहाँनिर चाहिँ हामीले यतातिर ब्याकग्राउन्डमा हामी हिमालहरू देख्न सक्छौँ। यो हिमालहरू भनेको चाहिँ यतातिर हाम्रो चाहिँ सूर्य पिक छ उतातिर, अनि यतातिर आएर चाहिँ लाङटाङ, अनि यतातिर आएर चाहिँ नि दोर्जे लाक्पाहरू र यतातिर धेरै हिमाल रेन्ज देख्न सकिन्छ। तर यो हिमालहरू चाहिँ अहिले एन्टी लाइट भएको हुनाले धेरै देख्न सकिँदैन। त्यसकारण चाहिँ मैले यहाँ दृश्यहरू मात्रै देखाइरहेको छु। र यो दृश्य चाहिँ देखाउँदाखेरि कस्तो लाग्छ हामीलाई भन्नु होला है त। ओके, हेलो, आमा याङ्ग्रीबाट सबैलाई नमस्कार छ। म घुमिफिरी नेपाल च्यानलबाट बोल्दैछु। आज चाहिँ हामी एका बिहानै आमा याङ्ग्रीमा आइपुग्यौँ। र यो आमा याङ्ग्री भनेको सिन्धुपाल्चोक जिल्लाको हाम्रो हेलम्बु गाउँपालिकामा पर्दछ। यो चाहिँ लगभग 3770-72 जति एल्टिच्युडमा छ। यो पिकमा चाहिँ नि हाम्रो पछाडि एउटा गुम्बा छ। यो गुम्बा नै यहाँको चाहिँ नि यो आमा याङ्ग्री पिक हो। र यहाँनिर आइपुग्दाखेरि एउटा अद्भुत चाहिँ नि के देखिन्छ भने you are surrounded by whole mountain range। त्यसकारण चाहिँ आजको हाम्रो यो भिडियो ब्लग इन्ट्रेस्टिङ हुने वाला छ र सबै कुरा भिडियो हेर्नुहोला भन्ने हामी अनुरोध गर्दछौँ। म अहिले आमा याङ्ग्रीमा छु र मलाई अहिले के याद आइरहेछ थाहा छ? मलाई अहिले चाहिँ पिके पिकको याद आइरहेछ। तर पिके पिकमा चाहिँ एक्सेसिभ विन्ड थियो, यहाँ चाहिँ हावा छैन। अर्ली इन the morning एकदम मौसम खुलेको छैन, अनफर्चुनेटली आज बादल छ, तर हिमालहरू सबै राम्रोसँग देखिएको छ। लाङटाङदेखि यता सूर्य पिकदेखि यता हेर्दै जाँदाखेरि चाहिँ धेरै हिमालहरू हामी देख्न सक्छौँ। र मलाई अहिले चाहिँ त्यही हाम्रो पिके पिकको हाम्रो ट्रेक एकदम याद आइरहेछ। होप तिमीलाई पनि याद आइरहेछ होला। I am remembering you है, एकदम याद आइरहेछ। तर म एकदम ह्याप्पी, आमा याङ्ग्री but I am very happy है। ल अहिले पिके पिकबाट म चाहिँ अहिले म सबै हिमालय हिमालको बिचमा छु। यतातिर चाहिँ हाम्रो लाङटाङ हिमालहरू छ, यतातिर चाहिँ हाम्रो दोलखाको हिमालहरू छ र यहाँ बिचमा म छु। त्यस कारण चाहिँ हिमालय हिमालको बिचमा आमा याङ्ग्रीमा म everyone angry but I am happy. Okay, ल बाई बाई।
पूर्वकालमा चाहिँ हेलम्बु क्षेत्रमा एकदमै दुःख, बिमार, अनिकाल यस्तो हुँदाखेरि चाहिँ एकजना चाहिँ देवी गाउँमा आएर केही समय बसेर गाउँलाई तङ्ग्राएर चाहिँ नि अनि पछि अलप भइन् र पछि त्यहाँ गुरुहरूले चाहिँ हेर्दाखेरि उत्तरको चाहिँ नि यो ठुलो थुमको माथिबाट चाहिँ नि एकदमै जाज्वल्यमान प्रकाश आएको हुनाले चाहिँ ती देवी त अलप भएर चाहिँ नि माथि त्यो टाकुरामा गएर बसेको, टपमा गएर बसेको भन्ने भइसकेपछि अनि उनलाई चाहिँ त्यति बेलादेखि आमा भनेको माता भइहाल्यो अनि याङ्ग्री भनेको चाहिँ नि त्यहाँ दिव्य दर्शन पाउने चाहिँ नि रक्षक देवी, मातृदेवी अथवा चाहिँ नि उनीहरूको भाषामा, स्थानीय भाषामा पाल्देन लामो भनेर चाहिँ नि मानेर अनि चाहिँ त्यहाँदेखि चाहिँ आमा याङ्ग्रीको रूपमा पुज्न सुरु गरेको। त्यसो हुँदा आमा याङ्ग्री भनेको हेलम्बु क्षेत्रको जीवनशैली, संस्कार, पर्व सबैसित जोडिएर चाहिँ रहेको रहेछ। त्यसर्थ यहाँ चाहिँ कुनै नयाँ काम गर्नुपर्दा, यात्रा गर्नुपर्दा, खेतीपाती गर्दा जहिले पनि आमा याङ्ग्रीलाई चाहिँ नि सम्झेर आराधना गरेर सुरु गरिँदो रहेछ। किनकि यो माथि चाहिँ नि जुन ठाउँमा अहिले आमा याङ्ग्रीको गुम्बा बनाइएको छ त्यहाँ गुरु चाहिँ नि रेम्पोचे अथवा पद्मसम्भवले चाहिँ नि आराधना गरेको, बुद्धत्व प्राप्त गरेको भन्ने पनि रहेछ। त्यहाँदेखि उत्तरतिर चाहिँ नि लाङटाङ, जुगल, गणेश जस्ता हिमालको लामो श्रृङ्खला चाहिँ देखिन्छ। त्यो नै चाहिँ नि एउटा दिव्य दर्शन हो, शान्तिको चाहिँ नि कामना हो भनेर यो चाहिँ नि एकदमै काठमाडौँबाट नजिक उच्च चाहिँ नि यो उचाइ भएको 3771 मिटर उचाइ भएको दिव्य दर्शन, धार्मिक तथा चाहिँ नि एउटा प्राकृतिक एकदम अवलोकनको लागि अति सुन्दर ठाउँ, आनन्द शान्त चाहिँ नि यस्तो किसिमको धार्मिक यात्राको लागि काठमाडौँबाट मात्रै 5.5 घन्टामा आधार शिविर र त्यहाँबाट 3 घन्टामा माथि पुग्न सकिने र राम्रो बस्न खानको लागि व्यवस्था भएको आधार शिविर रहेछ।
यसमा चाहिँ जति ढुङ्गा माथि खप्याएर ठुलो बनाउन सक्यो त्यति चाहिँ नि फलिफाप हुन्छ भन्ने मान्यता राखेको रहेछ। अब यो सानोबाट हामी चाहिँ ठुलो गुम्बासम्म यसरी हेरौँ है त। ओ ठुलो गुम्बा देखियो है। अब यो ठुलो गुम्बालाई हामी अलिकति ठुलो पनि बनाएर हेर्न सक्छौँ नि त, अलि ठुलो बनाएर पनि हेर्न सक्छौँ। यो चाहिँ पिक, सरी, यो चाहिँ आमा याङ्ग्रीको पिकमा भएको यो है त है। कस्तो लाग्यो? अब यहाँबाट चाहिँ कस्तो देखिन्छ भन्ने बारेमा चाहिँ अब म तपाईँलाई यस्तो देखाउँछु। अब सबै जति पनि तलको चाहिँ हाम्रो सानो उता तलबाट हेर्दा जति अर्को अर्को डाँडा काँडाहरू चाहिँ देखिएको थियो नि, त्यो सब यहाँबाट हेर्दा फुचेफाचेहरू देखिन्छ, सानो देख्छ होइन। अब यताबाट त एन्टी लाइट परिहाल्यो।
यो पिकको ब्याक साइडबाट हेर्दा चाहिँ यस्तो देखिने हो। र है यस्तो धेरै हल्लियो। अब यहाँबाट चाहिँ हामी यता हेऱ्यो भनेदेखि चाहिँ यो तलतिर चाहिँ हाम्रो त्यति जङ्गल छ होइन, जति माथि माथि आयो त्यति जङ्गल कम हुन्छ। यो उता पारीको छ नि, यो चाहिँ हाम्रो सूर्य पिक होइन। त्यसपछि आयो हाम्रो अनि यो सबै हिमाल म एकछिनमा हेर्छु ल। र यसो हेर्दै आउँदा है यसरी यो होल रेन्ज देख्छ क्या है। ओके,
याङ्ग्रीको चाहिँ माथि टपमै पुगेपछि एकछिन त यहाँ दर्शन गर्नु पर्यो, यहाँ चाहिँ बुद्ध गुम्बामा। त्यसपछि अब उत्तरतिरको मनोरम हिम श्रृङ्खला जति हेरे पनि अगाइने कुरो भएन, तर सबैतिर फर्केर हेर्दा तपाईँ यति चाहिँ नि माथि उचाइमा आएको अनुभव हुन्छ कि my goodness, तपाईँ एकछिन त यो म कहाँ छु भनेर तपाईँलाई एकछिन अलमल हुनसक्छ। त्यसकारण जति पनि हिमालहरू तपाईँ अगाडि देख्नु भएको छ, सो क्लोज, सो नजिक तपाईँको आफ्नै चाहिँ भनौँ न पहुँचमा भएको जस्तो लाग्छ। र यहाँ पुगिसकेपछि चाहिँ नि अब तुरुन्तै फर्किने कुरो पनि भएन। त्यसकारण चाहिँ मान्छेहरू कति रमाइरहेका छन्, कति जाडो भइरहेको छ, कति एकैछिन 5-10 मिनट हेरेर फर्केका छन्, सायद उनीहरूलाई थाहा छैन होला उनीहरू फेरि आउँछन् कि आउँदैनन्। त्यसकारण म एकछिन आनन्दले यहाँ बस्ने विचार गरेको छु, यहाँको रसस्वादन गर्ने विचार गरेको छु। र यही बेलामा मैले यहाँ जति पनि मेरो क्यामेरा घुमाइरहेको छु, यो मेरो लागि भन्दा, मेरो त भविष्यको लागि त ठिकै छ, तर मेरो लागि भन्दा पनि तपाईँको लागि यो रमाइलो हुन सक्छ। म अहिले एकछिन यो केही चाहिँ यहाँ भनौँ न चक्लेटहरू चपाइरहेको छु, किनभनेदेखि चाहिँ अति नै जाडो, अति नै चिसो, बिहानको चाहिँ एकदम घाम लागिरहेको छ, रमाइलो छ, आनन्द छ र भोक लागेको छ वास्तवमा भन्ने हो भने। यसकारण यहाँ धेरै बस्न सकिने अवस्था त छैन। त्यसकारण मलाई यहाँ लाग्दैछ कि यो आमा याङ्ग्रीको महत्त्वको बारेमा अलिकति कुरा गरौँ। र मुख सुकेको छ र चिसो पानी खान सकिने अवस्था छैन, तातो पानी चाहिँ नि अब मेरो सकिसक्यो। र एउटा रमाइलो कुरा के हो भने एकजना भाइ आएर एक गुटुक पानी खान्छु भनेर मेरो अर्को बोतलको सम्पूर्ण पानी खाइदिनु भयो। र मैले अब के भन्नु, एक गुटुक खान दिएको बोतलै रित्याइदिनु भयो भने, र उहाँ मलाई खाली बोतल दिँदै हुनुहुन्थ्यो। मैले खाली बोतल मलाई चाहिँदैन, तपाईँ त्यो डस्टबिनमा फालिदिनुहोस् भने। यस्तै छ हाम्रो समाज, यस्तै छ मान्छे। म अहिले आमा याङ्ग्रीमा छु र म चाहिँ अब आमा याङ्ग्रीको यो अर्को डाँडातिर लाग्दैछु केही दृश्यावलोकन गर्नको लागि। र एकछिनपछि फेरि हामी अगाडि बढ्नेछौँ। र मेरो वरिपरि यहाँ धेरै भाइ बहिनीहरू रमाइलो गरिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ।
आमा याङ्ग्रीमा अब चाहिँ घुमेर फर्किने बेला भयो है त। अब झोला सोला बोक्यो नि त। ओके, अहिले मेरो पृष्ठभूमिमा आमा याङ्ग्रीको माथिको गुम्बा छ। यो चारतले गुम्बा हो। र यो गुम्बामा आइपुग्दाखेरि कस्तो लाग्छ कि मानव वरिपरिको हिमालहरू सबै मभन्दा तल छन्। अब यो जहाँ पनि बाटोमा हिँड्दाखेरि यसरी ढुङ्गा खप्याएको चाहिँ हामी देख्न सक्छौँ। यसले चाहिँ सबैको भलो हुन्छ, शान्ति हुन्छ भन्ने मान्यता राखिँदो रहेछ। र यो यहाँ मात्रै होइन, बाटोमा पनि हामीले धेरै देखेका थियौँ, यहाँ पनि देख्यौँ है। ओके, अहिले हामी चाहिँ आमा याङ्ग्रीमा छौँ। आमा याङ्ग्रीको हाम्रो चाहिँ पदयात्रा, अघि के ट्रेकिङमा के भन्छ भन्दै थियो नि, पदयात्रा भन्छ।
पदयात्रा।
हामी चाहिँ पदयात्रामा यता आएको। हजुर, उस्तै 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 नेपालीमा उस्तै उस्तै हो। अनि हामी चाहिँ अहिले एक राउन्ड यहाँ हेऱ्यौँ, हामी हिमालको एक राउन्ड हेर्छौँ। र हाम्रो यहाँ चाहिँ घुमफिरमा, अब घुमिफिरी नेपालको हाम्रो च्यानलमा घुमिफिरीमै चाहिँ हाम्रो भाइ बहिनीहरू थुप्रै भेट्यो। भाइ बहिनीहरूले अघिदेखि यहाँ एकदम रमाइलो गरिरहनु भएको छ है। तपाईँहरू कहाँबाट आउनुभएको भाइ बहिनीहरू?
हामी काठमाडौँबाट।
काठमाडौँबाट। पढ्दै गर्नुहुन्छ कि कतै काम गर्नुहुन्छ के छ?
आधा पढ्दै आधा ग्याप लिँदै।
आधा पढ्दै। ए ओके ओके, म पनि मास्टरै हुँ है बाई the way. हजुर। अनि ल अब यही सन्दर्भमा हाम्रो भाइहरूलाई चाहिँ नि यहाँ कस्तो लाग्यो यो आमा याङ्ग्रीको बारेमा केही भनाइ छ भनेदेखि चाहिँ यताबाट भनिदिउँ न हो।
अलि यतापट्टि अलि त्यति लाइट पर्दैन। ल अनि बाँकी चाहिँ नि अब
धाराको व्यवस्था गरिदिनु पर्यो यहाँ माथि।
धाराको व्यवस्था एकदम।
भ्यू चाहिँ एकदम राम्रो छ होइन, तर हल्का
अह
ठाउँ पनि राम्रो छ।
पानीको मात्र अलि समस्या, अनि हल्का खाजा खाने त्यो
हेर न उहाँ त्यहाँ पानी के अरे खोला हेर न।
ओहो हो, एउटा मोबाइल रेस्टुरेन्ट भइदियो भए है राम्रो, एकदम गजब हुन्थ्यो है।
भएपछि चाहिँ एकदम राम्रो हुन्छ। हजुर, त्यो भइदिएपछि चाहिँ चार्ज राख्ने टक्क लागेर।
अह ए उतातिर राख्नु न हजुर।
भ्यू चाहिँ फेरि एकदम राम्रो छ आमागिरीको,
जहाँ राखे पनि चल्छ क्या।
ए अँ
टक्क लागेर बिहान त्यहाँबाट हेऱ्यो सनसेट एकदम सनराइज सनसेट दुइटै।
ए ए ल गजब। ल ल भाइहरूलाई के छ त अब आमा याङ्रीमा चाहिँ नि यसो नाच साच देखाइदिने हो कि डान्स सान्स केही छ भने देखाइदिउँ है।
हजुर, अहिले त खुट्टै चलाएन नि,
सब अल्छी लागिसक्यो।
ए हिँडेर माथि
खुट्टा त पुरा डाउनमा छन्।
ए ल ल ल ओके।
डाउनबाट अप आउनु
ल भाइहरूलाई भेट्यो, रमाइलो लाग्यो।
हस्,
भाइको नाम के हो?
धन्यवाद।
मेरो नाम चाहिँ रबिन,
रबिन। अनि भाइ? अच्छा, अनि थाकेर बस्यो बहिनी चाहिँ?
मेरो नाम एल्बिना कार्की।
ओहो, हेल्प न युनिक नेम रहेछ। ल ल खुसी लाग्यो। ल thank you.
अनि उहाँको चाहिँ क्रिस्टिना।
क्रिस्टिना त अलिअलि सुनेको नाम हो। ल ल गुड गुड गुड। अनि भाइ यतापट्टि थाकेर बसे जस्तो छ त, के चालको? अब म चाहिँ यहाँबाट फर्किँदैछु, ध्वजा पताकाले श्रृङ्गारको ठाउँबाट म चाहिँ फर्किँदैछु। ओके, अब बाई बाई आमा याङ्ग्री भन्ने बेला भइसकेको छ है। हो, त्यसो भएर अब कसरी तल झर्ने यो चाहिँ अलिकति समस्याकै कुरा छ भन्नुपर्छ अब, किनभने बुझ्नुभयो नि, अब यतातिर सब हिमाल, यतातिर यस्तो है, यस्तो छ है। ला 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 ला।
सबिना भिडियो कि टाइम ल्याप्स?
याङ्ग्रीको गुम्बाको प्राङ्गणमा छौँ हामी अहिले। यहाँ धुपदीप जलिरहेछ, एकदम शान्ति आराधना भइरहेको छ र हामी आमा याङ्ग्रीमा छौँ। सबैतिर काठमाडौँतिरबाट आएको डाँडा काँडाहरू सबै होचो फुच्चेहरू देखिएको छ। यतातिर डाँडा काँडाहरू लामो लामो अर्को अर्को देखिएको छ र यतातिर चाहिँ यसरी देखिएको छ है। अनि अब यो प्रवेशद्वार हो है। अनि यहाँनिर यस्तो छ, छ, यहाँनिर पूजाआजा भएको छ, आराधना छ, धुपदीप जलिरहेको छ है।
यो आगीमा
ए होइन आमी सँग त्यो भयो नि।
यस्तो ठाउँ छ है। बाँध्यो भने शुभ हुन्छ भन्ने छ है। अनि यसरी सबैतिर बाँडगाँड भइरहेछ। दिदीहरूको पूजा सकियो? पूजा सकियो? ए ए हजुर, पूजा सकाउनु भयो। अनि यो के बाँधिराख्नु भयो, के भन्छ यसलाई?
लुम्ता लुम्ता हाम्रो ग्रह दशा सबै यसले काट्छ, राम्रो गर्छ।
ए लुम्ता, लुम्ता। ए हजुर हजुर। ए गर दशा। ए ठिक ठिक, हजुर हजुर।
ग्रह दशा सबै
हावा पानी आकाश
हावा पानी राम्रो गर्छ।
आकाश हावा पानी सबैले देख्छ यहाँ बान्यो भने
ए हजुर। ए ए
डबल हाल्नु पर्ला कि
एकदम राम्रो हुन्छ।
ठिक ठिक, राम्रो।
अझ एउटा हाल्नु पर्ला।
राम्रो।
बिहान बिस्तारै बिस्तारै आएको थियौँ हामी है।
हजुर हजुर, बिस्तारै आयो नि, त्यहाँबाट आयो होइन।
ल अगाडि पछाडि। ओहो अच्छा।
अब हामी यो काम सिधेर मात्र जाने, काम सिधेको छैन, अझै बाँकी छ।
ए अझै टाइम बाँकी छ?
यो बाँधिसकेर खाजा खान्छ, पूजा सिध्यो, यो
ए ए ए
होइन
बाँध्ने बाँध्छ अनि यो सिधेपछिको चिया
अँ
हाल्नुपर्छ क्या।
खाजा खान्छ अनिको बल्ल झर्छ।
यो आमा याङ्ग्री भनेको चाहिँ कसरी नाम रहेको रहेछ, केही सुन्नुभएको छ दिदी?
आमा याङ्ग्री भनेको भन्नु त कसरी नाम राखेको आमा याङ्ग्री?
कसरी नाम रहेको रहेछ आमा याङ्ग्री भनेर?
यो चाहिँ उहाँलाई सोध्नु भयो भने राम्रो होला।
ए हुन्छ, ए उहाँलाई एकछिन।
लामा हजुर।
हजुर, ए ल हस्
है।
हस् हस्।
तपाईँ कहाँदेखि?
म काठमाडौँबाट आएको थिएँ, काठमाडौँबाट। अहिले काठमाडौँबाट आएको थियौँ हामी हिजो।
हजुर, काठमाडौँ कुन ठाउँबाट?
म चाहिँ गङ्गापुरमा बस्छु।
ए, तपाईँ गङ्गापुरमा।
हजुर हजुर। म चाहिँ पेसाले त विश्वविद्यालयमा पढाउँछु, मास्टर हुँ।
हजुर
अनि यस्तो बाहिरतिर घुम्न मन लाग्छ। अनि अस्तिको हप्ता हामी मुक्तिनाथ गएका थियौँ, अनि यो हप्ता यहाँ आयौँ। मेरो साथी एकजना आउनु नसकेर अघि फर्कियो तल। अनि यहाँको बेला यो आमा याङ्ग्रीको बारेमा, यसको महत्त्व के छ, यसको कसरी नाम रहेछ भन्ने बारेमा गुरुसँग एकछिन कुरा गरौँ भनेर।
यो चाहिँ यो आमा याङ्ग्री भनेको चाहिँ, आमा याङ्ग्री भन्दा आमा भनेको चाहिँ आमा नै भयो, याङ भने चाहिँ लक्षण, लक्षण आउने भयो।
हजुर हजुर। ए हजुर हजुर
अनि त्यही कारणले आमा याङ्ग्री राख्नु भएको।
हजुर
अनि यो चाहिँ यो आमा याङ्ग्री चाहिँ यो विश्वको माझ बुद्धकाय, अनि यो हाम्रो नेपालको ह्योल्मो क्षेत्र को माझ चाहिँ आमा याङ्ग्री हो।
हजुर।
हजुर, त्यहाँ देव देवीहरू चारवटा देव देवीहरू हुनुहुन्छ।
ए हजुर हजुर
उहाँहरू धम्चिन दोर्चे लेख्नु भने, घिनी लेरो भने, झो छाती भने, अनि आमा याङ्ग्री भने चाहिँ यसो चारवटा देवीहरू, चारवटा यो गुरु पद्मसम्भवले राख्नुभयो।
हजुर। ए हजुर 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 हजुर। ए
गुरु पद्मसम्भवको र यो हाम्रो देशको रक्षा गर्नको लागि राख्नुभएको आमा याङ्ग्री।
हजुर।
याङ भने लक्षण, या आमा भने आमा याङ्ग्री।
ए अहो हो। यो पद्मसम्भव भनेको जुन हलेसीमा चाहिने उ गर्नुभएको थियो उहाँ नै हो?
त्यहाँ पद्मसम्भव भन्ने सबै एउटा गुरु रिम्पोछे पद्मसम्भव, हजुर, पद्मसम्भव सबै एउटै हो।
एउटै पछि ठिक ठिक ठिक। हजुर हजुर हजुर।
मलाई पनि धेरै आउँदैन, म चाहिँ हुने चाहिँ म पनि काठमाडौँबाट आएको हो।
नै ठिक छ हजुर।
हजुर हजुर, म पनि यहाँ आज अलिकति लुङ्दा र सङ्घहरू गर्न आएको।
ए हो,
यो सङ्घ गर्ने लुङ्दा गर्ने र विश्व शान्तिको पूजा नै हो।
ओहो हजुर
सानोतिनो जति भए पनि पूजा गर्ने आएको हो।
हजुर।
सानो
कहाँ बौद्ध बस्नुहुन्छ काठमाडौँ?
मेरो चाहिँ गाउँ चाहिँ यतै नै हो, गाउँमै हो।
हजुर
म बस्ने चाहिँ बौद्ध बस्छु, म बौद्ध जोरपाटी।
हजुर। हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ जिग्मी लामा हो, नागरिकमा जिमी लामा छ, अनि मेरो जिग्मी सुन्की हो।
जिग्मे लामा। ए हजुर, जिग्मे सङ्घी। ए ल ल ल, एकदम खुसी लाग्यो तपाईँसित कुरा गर्नु पाइयो, आज यहाँ दर्शन गर्न पनि पाइयो।
हजुर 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 हजुर, हस्, तपाईँलाई पनि धन्यवाद।
ल हस्, धन्यवाद है त। ल ल ल, हस् हस् हस्।
हस् हस् हस्।
ल, आमा याङ्ग्रीमा संयोगवश हाम्रो गुरुसँग कुरा गर्ने मौका पनि मिल्यो, आमा याङ्ग्रीको महत्त्वको बारेमा जानकारी लिने अवसर पनि मिल्यो। यो अवसर सधैँ मिल्दैन। एउटा चाहिँ यो पनि एउटा धर्मको कुरा हो। र गुरुसँग कुरा गर्दाखेरि चाहिँ आज आमा याङ्ग्रीको महत्त्व के हो, यो कसरी चाहिँ बन्यो भन्ने बारेमा पनि कुरा गर्ने मौका मिल्यो।
पानी छ अलिकति।
र यो गुम्बा चाहिँ हाम्रो चार तलाको छ। अब यहाँनिर आज चाहिँ नि पूजा रहेछ, अनि गुरुसँग कुरा गर्ने मौका मिल्यो। अनि यो दोस्रो तलामा चाहिँ गुरु रिम्पोछेको चाहिँ यहाँ मूर्ति रहेछ यो दोस्रो तलामा। अनि तेस्रो तलामा सानो, अनि चौथो तलामा रहेछ। र यो चाहिँ हाम्रो दोस्रो तलाको यहाँनिर अलिकति यहाँ टाढैबाट पनि अलिकति देखिन्छ है। यो अलिकति राम्रोसँग देखियो देखिएन, राम्रोसँग देखियो। ल, यसरी चाहिँ दर्शन गरौँ, सबैको भलो होस्, विश्वमा शान्ति होस् भन्ने कामना गर्दछु। र यो चाहिँ गुम्बा हामी दोस्रो तलाबाट यसरी सबै हाम्रो चाहिँ गुम्बा यस्तो छ है। हस् त, अब चाहिँ हामी यो गुम्बामा यति देखाएपछि यसको बाहिरतिर हेर्नुभयो भने तपाईँको हेर्नुहोस् त, यस्तो राम्रो हिमालहरू छ। यो हाम्रो प्रवेशद्वार हो, यो यस्तो छ। अब यसरी चाहिँ सबैतिर ध्वजा पताकाहरू चाहिँ छ। यतातिरको सानो सानो डाँडाहरू सबै सानो सानो हुँदै गइरहेको छ र यतातिरबाट सूर्योदय भएको छ। र यसरी मैले 360 डिग्रीमा घुमाएर फेरि चाहिँ नि यहीँ ल्याएर कुरा गर्ने मौका मिल्यो। अनि गुरुले मलाई खादा पनि लगाइदिनु भयो र मैले पनि चाहिँ नि गुरुलाई खादा लगाइदिने मौका पाएँ। यस्तो मौका सधैँ पाउँदैन र यसरी चाहिँ नि खादा लगाइदिने आपसमा गऱ्यौँ र गुरुसँग यो आमा याङ्ग्रीको बारेमा पनि अलिकति कुरा गऱ्यौँ। र यसरी कुरा गर्न पाउँदा मलाई
एकदमै खुसी लाग्यो र यात्रा सफल भएको अनुभव पनि भयो। र अब यसैसँगै हाम्रो चाहिँ यात्रा लगभग लगभग सकिएको छ। धेरैजना तल झरिसकेको अवस्था छ र म पनि अब चाहिँ बिस्तारै तल झर्ने तर्खरमा छु। र आज चाहिँ नि बुद्ध शान्ति, बुद्ध चित्त लागिरहोस् भन्ने कामना गर्दछु। र आज यसरी चाहिँ यहाँ कुन संजोगले जुरेँ र मेरो साथीलाई आज जुरेन, धेरै दुःखी पनि छु र एकछिनमा तल गएर हाम्रो भेट हुनेछ। र यति भन्दै म यामा याङ्ग्रीबाट अहिले अब बिदा लिन चाहन्छु। हस्, नमस्कार। आमा याङ्ग्री जागदोपालरी गुम्बा हेलम्बु 1 सिन्धुपाल्चोक। ओके लेखेको छ, यस ओके is okay. यो गेटको माथि आकाश, दायाँ बायाँ हिमाल अनि बिचमा पनि हिमाल, सुन्दर छ नि त। ल म तल झर्दैछु। यहाँ तल चाहिँ गुराँसको जङ्गलहरू छ। अब यसरी म तल झर्दैछु है। अनि बाटोमा केही तल झरेको केही दृश्यहरू म देखाउने नै छु। प्रवेशद्वारबाट हामीले देखेको केही हिउँको दृश्यहरू म एकचोटि पुनः देखाउँछु। म प्रवेशद्वारबाट बाहिरिँदै गर्दा पछाडि पृष्ठभूमिमा यस्तो हिमाल देखिन्छ है र यस्तो देखिन्छ है त। म अहिले आमा याङ्ग्री पिकबाट फर्किँदैछु। बाटो ओह्रालो छ, स्टेप स्टेप छ, त्यस कारणले गर्दाखेरि चाहिँ त्यति सजिलो त छैन, बट स्टिल अवस्था यस्तो छ है त। ब्याकग्राउन्डमा चाहिँ हिमाल राखेर, उता लुगा राखेर अनि ओह्रालो बाटोमा झरेर है, अनि खादा लाएर, what a good time है, what a good time. अनि यहाँ तलतिरको पनि म केही कुराहरू देखाउने नै छु है त। म अनि फेरि जोडिउँला है। ओके, अब यो तलतिरको बाटो यस्तो स्टिप छ कि है। अनि यो पारिपाखाको गाउँ हेर्नु न, कस्तो खालको चिटिक्क परेको राम्रो खालको गाउँ छ। अनि बाटो त डेन्जर छ भन्नुहुन्छ भने पनि डेन्जरै छ हेर्नुहोस् है। अब यहाँ चाहिँ अब यस्तो खालको गाउँ, चिटिक्क गाउँ छ हेर्नुहोस् है। है उहाँ पारीको के यो गाउँ राम्रो छ नि त है। अनि हामी चाहिँ यो बाटो हेर्दै जाँदैछौँ। फेरि बाटो हेर्दै छैन, गाह्रो पनि छ। म बेला बेला जोड्दै जानेछु। यो मेरो छाया हो, म र मेरो छाया हामी तल ओर्लिरहेका छौँ। मेरो अगाडि अगाडि मेरो छाया छ। आमा याङ्ग्रीबाट हामी फर्किँदैछौँ। बिहानको ठिक 9 बजेको छ। बिहानको 3 बजे 3:15 बजे हामी बेस क्याम्पबाट माथि हिँडेको, 9 बजे म फर्किँदैछु। भनेपछि लगभग म मोर देन 2 our spend गरेको है। किनभने त्यस्तो ठाउँहरू एकदम रेयर ठाउँ हो क्या, सधैँ आइँदैन त है। त्यसो भएर है त गाइज, अब यहाँ तल बेस क्याम्प देखिहाल्यो भन्ने हो। अनि अब कति टाइम लाग्छ यो त भन्न सकिन्न। 9 बजे हिँडेको छु। अनि यतातिर चाहिँ यो तलको गुम्बा लगायतको गाउँहरू हो। यो पनि एकदम दर्शनीय घुमनीय ठाउँहरू हो है। अब 9 बजे यहाँबाट हिँडेर मेरो विचारमा 1 घन्टामा त गाह्रो गाह्रै पर्ला, हेरौँ है। म अब तल झर्ने क्रममै छु। बाटोको त अब कुरा नगरौँ, बिहान उक्लेको हो, अब ओर्लिने हो होइन। आमा याङ्ग्री going down to base camp at sharp 9 o'clock morning. Okay, everyone, namaste and good morning. घुमिफिरी नेपालको च्यानलको तर्फबाट I am here at the peak of the Ama Yangri and now I am going back down to the base camp at 9 o'clock. Okay, So even the name is Ama Yangri. I am happy. Bye bye. आमा याङ्ग्रीबाट फर्किँदाखेरि कस्तो छ भने बाटो हेर्नुहोस् है, यहाँबाट चाहिँ बाटो छ फर्किने, हामी आएको बाटो यही हो। अनि आएको बाटो तल हेर्नु, आएको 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 तल हेर्नु, अनि यो जङ्गलै जङ्गल जङ्गलै जङ्गल तल बेस क्याम्प, त्यो तलको होटेल बेस क्याम्पको। यहाँनिर छ बाबु, यहाँ बसेर है, यहाँनिर प्रसाद छ अनि राखेको छु है। यस्तो छ कि गर्मी भयो गर्मी भयो गर्मी भयो, यस्तो छ। अब टेक्नुपर्छ, ओह्रालो छ है।
अब यो तल झर्ने क्रममा चाहिँ हामी एकछिन यहाँ म आराम गर्दैछु र एकदमै बिस्तारै बिस्तारै गर्मी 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 अलिकति जति तल झऱ्यो त्यति गर्मी हुँदैछ। त्यसकारण चाहिँ अब अलिकति ड्रेसअप पनि चेन्ज गर्नुपर्ने भयो, तातो लुगा झोलामा हाल्नुपर्ने भयो। मुख एकदमै सुकेको छ र माथिको अलिकति प्रसाद छ र चाहिँ नि त्यो प्रसाद पनि अलिकति खानुपर्छ होला, भोक पनि एकदमै धेरै लागेको छ। त्यसकारण अलि हल्का अलिकति रिफ्रेस भएर यहाँबाट हिँड्नु पर्यो भनेर एकछिनमा आराम गर्दै र मेरो चाहिँ यो तातो लुगाहरू चाहिँ झोलामा राखेर अलिकति सजिलो भएर हिँड्न कोसिस गरिरहेको छु। अब मलाई मेरो विचारमा 1-1.5 घन्टा त तल आधार शिविर बेस क्याम्पमै झर्न लाग्छ। मेरो साथी त्यहीँ पर्खेर बस्नु भएको छ र सायद मभन्दा पछाडि हाम्रो ग्रुपमा दुई चारजना मात्रै भएको जस्तो लाग्दैछ र म पनि त्यति ढिलो त भएको छैन, तर पनि अब एकपटक मुस्किलले आएको ठाउँमा फेरि अब कहिले आइन्छ आइँदैन थाहा छैन। त्यस कारणले गर्दा मजाले समय बिताउँ भन्ने हिसाबले आएको। अहिले त चाहिँ अति धेरै थकाइ लागेको छ, भोक पनि लागेको छ र जसरी पनि आधार शिविर त पुग्नु नै छ, बेस क्याम्प तल पुग्नु नै छ। त्यसले गर्दाखेरि चाहिँ नि म बिस्तारै अब तल जान्छु। तल जाने बेलामा चाहिँ नि एकचोटि माथिको हाम्रो चाहिँ जति पनि यो आमा याङ्ग्रीबाट देखिने हाम्रो चाहिँ नि जति पनि अवलोकन गर्नुपर्ने क्षेत्रहरू, हिमालहरू, यहाँको दृश्यहरू छ र अहिले चाहिँ नि थाकेर बोल्न पनि नसक्ने परिस्थितिमा अब यहाँको चाहिँ रिफ्रेसिङ हाम्रो चाहिँ दृश्यहरू म अलिकति आफै पनि हेर्छु र दर्शकहरूलाई पनि देखाउँछु, ताकि तपाईँहरू यदि चाहिँ आमा याङ्ग्री आउनु भएको छैन भने यो एउटा चाहिँ आउनै पर्ने गजबको ठाउँ भएको कुरा मैले तपाईँलाई बताइसकेको छु। र म फेरि एकपटक भन्न चाहन्छु कि आमा याङ्ग्री भनेको काठमाडौँबाट एकदमै नजिक अर्थात् लगभग 90 किलोमिटरको दूरीमा भएको लगभग चाहिँ 3771 भनेको चाहिँ अलमोस्ट हाम्रो 3800 चाहिँ नि को मिटरको उचाइमा भएको एउटा मनोरम धार्मिक प्राकृतिक एउटा पर्यटकीय चाहिँ क्षेत्र हो। र तपाईँ अलिकति चाहिँ नि त्यति उचाइमा चढ्ने तपाईँको अभ्यास छैन भनेदेखि चाहिँ अलि 2-3 दिन लगाएर बिस्तारै यो क्लाइमेटाइज हुँदै वातावरण अनुकूल यो उचाइ अनुकूल हुँदै पनि जान सकिन्छ। भएन भनेदेखि चाहिँ हाम्रो चाहिँ वान नाइट टु डे अर्थात् चाहिँ एक रात बसेर जान सकिन्छ। सबभन्दा राम्रो त हामीलाई चाहिँ अनुभवले के देखायो भनेदेखि चाहिँ अब यो हाम्रो चाहिँ हाम्रो तार्के घ्याङ भन्ने तलको ठाउँ हो। यो तार्के घ्याङ चाहिँ हाम्रो 2 घन्टा 2.5 घन्टाको दूरीमा तलै पर्छ। सबभन्दा राम्रो के हुँदो रहेछ भने काठमाडौँबाट चाहिँ नि बिहान हिँडेर यो तार्के घ्याङमा गएर बस्ने अथवा तार्के घ्याङमा बस्नुभन्दा पनि अझ राम्रो हामी चाहिँ माथि मिलाएर बेलुकाको सनसेट यदि हिमालको साँच्चीकै हेर्ने हो भने चाहिँ यो हाम्रो चाहिँ आधार शिविरबाट उकालो लाग्ने ठाउँ हो।
र यहाँबाट चाहिँ हामी एउटा दुईटा दृश्य चाहिँ अभूतपूर्व हुने देखियो। यहाँबाट चाहिँ नि हामी माथि लाग्ने हो। त दुईटा दृश्य भन्नाले चाहिँ यो सूर्योदय र सूर्यास्त। यो हाम्रो सूर्योदय भयो, हामीले सूर्यास्त चाहिँ देख्न पाएनौँ। तर सूर्यास्त चाहिँ धेरै राम्रो हुने जस्तो किन लाग्यो भनेदेखि चाहिँ उत्तरतिर हिमाल, पश्चिमबाट चाहिँ नि यो सूर्यास्त हुने भयो हुनाले अब चाहिँ यो एकदमै सूर्यास्त चाहिँ एकचोटि हेर्नुपर्ने जस्तो देखियो। सूर्यास्त हेर्नको लागि चाहिँ यो माथिको अहिले हावा चलिरहेको छ, यो माथि टप हो। यो टपमा चाहिँ हामी 3-4 बजेतिर माथि पुग्ने गरी, अर्थात् भनौँ न 2 बजेतिर चाहिँ माथि पुग्ने। अनि त्यसपछि अब माथि बस्ने ठाउँ छैन, माथि बस्ने ठाउँ भएको भए त एउटा कुरा हुन्थ्यो, बिहानै हेर्नुहुन्थ्यो। यदि त्यहाँ माथि बस्ने लामासँग कुरो मिलाएर यदि चाहिँ माथि बस्ने तारतम्य मिलाउन सक्ने हो भने यो नै सबभन्दा राम्रो र अविस्मरणीय क्षण हुनसक्छ जस्तो लाग्छ। किनभने बिहान र बिहानभन्दा बेलुकाको हिम दृश्यहरू एकदम राम्रो देखिने सम्भावना छ। र अब अन्तमा हामी चाहिँ आमा याङ्ग्रीको एउटा अभूतपूर्व अनुभव लिएर र यो चाहिँ नि हिम दृश्यहरू चाहिँ नि हाम्रो मनमा सँगाल्दै भविष्यमा पनि हामी मौका पऱ्यो भने फेरि आउने हाम्रो एक किसिमको इच्छा जाहेर गर्दै आजलाई हामी यहाँबाट झऱ्यौँ है त। अब चाहिँ फेरि भेटौँला अनि अगाडि तल आधार शिविरमा।
आमा याङ्ग्रीमा अब चाहिँ बिहान घुमियो, अब सबै हिमालहरू हेरियो, अब चाहिँ यहाँबाट फर्किने बेला भयो। ल मिसेल इजाबेल सबैजनालाई मेरो आमा याङ्ग्रीबाट हाई। र हामी अब काठमाडौँमा छिटै भेट्नेछौँ र आज सम्भवतः बेलुकासम्म हामी काठमाडौँ आउने हो। र कस्तो रमाइलो भइरहेको छ है त। हेलो नमस्ते, म चाहिँ घुमिफिरी नेपालको च्यानलबाट घुम्दै फिर्दै आज चाहिँ हाम्रो आमा याङ्ग्रीमा आइपुगेको हो। अनि आमा याङ्ग्रीमा आज हामी बिहान 3:30 बजे तलबाट हिँडेको थियौँ र सनराइज हेर्ने गरी माथि आइपुगेको हो। र बेसरी घुमियो हेरियो सबै कुरा। र कस्तो लाग्यो तपाईँहरूलाई? र राम्रो लागेको भएदेखि हामीलाई सब्सक्राइब पनि गरिदिनु होला है त। हामी फेरि अर्को भिडियोमा भेटौँला है। हस्, thank you, bye bye. अब हामी आमा याङ्ग्रीबाट अहिले बिदा हुँदैछौँ। अब हाम्रो चाहिँ नि होल एपिसोड हेरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। र आगामी दिनमा पनि हाम्रो भ्लगलाई साथ दिनुहुनेछ भन्ने आशा गर्दै आज हाम्रो आमा याङ्ग्रीको भ्लग यहीँ टुङ्ग्याउँछौँ। हवस्, धन्यवाद र फेरि भेटौँला है त। हस्, thank you.